मोस्ट वाटर रिसोर्सेस भएको कन्ट्री भनेर सुन्छौँ इन the world, तर what's the reality behind that?
नेपालमा चाहिँ कटु सत्य चाहिँ के हो भने यसलाई म्यानेज गर्ने हो भने चाहिँ हामी पानीमा धनी हुन सक्छौँ। हामी पानीमा धनी होइन, हामी बर्खामा बाढीमा धनी, बाँकी 8 महिना खडेरीमा धनी छौँ।
हामीलाई पुग्ने मात्रा पर्याप्त होला। तर यो विश्वकै दोस्रो रे, ऊ रे, यो ब्राजिलभन्दा दोस्रो, यति गलत भाष्य पोलिटिकल लेभलमा गएको छ।
पहिला सुरु प्रोजेक्टहरू नर्मली कसरी बन्छ? सहयोगले बन्छ, लोनले बन्छ, कसरी बन्छ, या अरू कन्ट्रीसँग मिलेर बन्छ?
पञ्चायतकालमा त सहयोगले बन्या हो, तर जब यो 49 सालको विद्युत ऐन आयो, त्यो निजी क्षेत्र आयो, एनईएले पनि निजी क्षेत्रको रूपमा काम गरिराखेको छ।
एउटा यस्तो वर्ग जन्मियो जसले यो विकासलाई हाइज्याक गरेर त्यसलाई आफ्नो स्वार्थमा आफ्नो पैसा कमाउने कुविकास हो। त्यसले गर्दाखेरि हाम्रा नेपालका प्रोजेक्टहरू अहिले संसारभरि हेर्ने हो भने सायद सबभन्दा महँगोमा पर्छ। बिजुली निर्यात गर्ने भन्ने कन्सेप्ट यति वाहियात कन्सेप्ट हो। मानौँ हामीले 42,000 मेगावाटै डेभलप गर्यो भने अहिले भारतको क्यापासिटी 5 लाख मेगावाट, हाम्रो 42,000 मेगावाट भने के हात्तीको खजिरा होइन? भारतलाई नेपालको बिजुलीसित मतलब छैन भने सुनेको छु मैले। नेपाली लोग बहुत अच्छे हैं, लेकिन बेवकूफ हैं।
जस्तो यो प्रोजेक्टहरू जति रिडिकुलस भए पनि हामीले फन्ड लिने बेलामा त यो भायबल छ कि छैन इकोनोमिकली भनेर त देखाउनु पर्ने होला नि त। किनभने त उनीहरूको पनि त फेभरमा के हुन्छ भने चाहिँ इन्भेस्ट गरेको प्रोजेक्टबाट रिटर्न आउँछ नि त। सो why loss making प्रोजेक्टमा नजानेर हो कि जानेर हो कि किन इन्भेस्ट गरिरहेको छ पैसा? त्यहाँ आज रिसेन्टली एकदमै वाटर रिसोर्सेस र हाइड्रोको मात्र डिस्कसन भइरहेको छ, होइन? जति बुझ्दै गयो त्यति चाहिँ confusing, it doesn't make sense जस्तो पनि हुने, होइन? अनि त्यसपछि किनभने lot of times we like to believe कि एभ्री प्रोजेक्टहरू, थिङ्सहरू हामीहरू प्रोग्रेसिभ वेमा जाँदैछौँ, अनि त्यसपछि त्यही अनुसारले सबैले सोच्छ जस्तो लाग्छ। तर यसो हेर्दाखेरि मैले नबुझ्या हो कि यो प्रोजेक्टहरू पास हुनु नहुने हो कि, कि कस्ट नमिल्या हो कि, के इकोनोमिक्स नमिल्या, के न के गडबड भएको जस्तो फिल हुन्छ at times. So let's start with very सुरुबाट, जुन हामीले सुन्छौँ वाटर रिसोर्सेसको कुरा आउँछ, नेपाल second largest most water resources भएको कन्ट्री भनेर सुन्छौँ इन the world. हुन त हामीले पहिला नै, I think one of our earliest पडकास्टमै कुरा गरेका थियौँ हामीहरूले। या, तर what's the reality behind that?
सुरु गरौँ है। यो अब यो कस्तो हो भने आज हामी भने एउटा कुरा, वास्तवमा हुन्छ अर्को कुरा, होइन? अब नेपाल जलस्रोतमा धनी भने बाबा होइन, होइन? हामीलाई चाहिने प्रयोग गर्न ठिकसँग गऱ्यो भने हामीलाई पुग्ने मात्रा पर्याप्त होला। तर यो विश्वकै दोस्रो रे, ऊ रे, यो ब्राजिलभन्दा दोस्रो, यो होइन, भारत निर्यात गरेर चाहिने या पेट्रो डलर कमाउने कि हाइड्रो डलर कमाउने भन्ने यो यति गलत भाष्य पोलिटिकल लेभलमा गएको छ। त्यसले गर्दाखेरि यो विकृतिहरू पछाडि त्यो छ क्या। त्यही हाम्रा चाहिँ नि हामीलाई नेतृत्व गर्ने वर्गले अलिकति आफूलाई सेल्फ एजुकेट, क्रिटिकली सेल्फ एजुकेट गरेन भने यो कन्टिन्यू हुन्छ। यो पुरानो रोग हो, यो आजको मात्रै रोग होइन है। अब यसमा चाहिँ नि अब नम्बर फिगरहरू त अब हाम्रो रजत शाहजीले म्यासिभ एनालिसिस गर्नुभएको छ, तर सुरुमै भन्दा म चाहिँ के भन्छु भनेदेखि यो यसको पछाडि हेऱ्यो भने मैले आजकल प्रयोग गर्ने शब्द के छ भने यो विकास भन्ने शब्द भन्ने बित्तिकै यो त कस्तो भने यो नयाँ भगवान् हो क्या। विकास भन्ने बित्तिकै तपाईँ विकास विरोधी भनेर एकैचोटि तपाईँले अलिकति कुनै प्रोजेक्टलाई क्रिटिसाइज गर्नुभयो भने है, यो पन्छाउने, मार्जिनलाइज गर्ने एउटा तरिका हो क्या। होइन, हामी विकास विरोधी होइन, हामी कुविकास विरोधी हो। सुविकास त we would always support. तर हामीले देखेनौँ यो सेक्टरमा, पानीमा होस्, सिँचाइमा होस्, हाइड्रो पावरमा होस्, होइन, यो कुविकास चाहिँ कुविकासको चाहिँ नि एउटा अति श्रृङ्खला भने चाहिँ नि धेरै पहिलेदेखि नै चाहिँ यहाँ देखिन थाल्यो। र विशेष गरी यो बढेको चाहिँ कहिले भनेदेखि चाहिँ नि अलिकति यो पञ्चायतको चाहिँ आखिर आखिरतिर चाहिँ नि रियली बिग्रिन थालेको थियो। अब त्यसको पछाडिको कारणमा हामी will come to it है, but I think there are lots of numbers that we have to look at है। त्यसको पछाडि चाहिँ नि कस्तो देखियो भने त्यसको राजनीतिक अर्थशास्त्र भनौँ, पोलिटिकल इकोनोमी, एउटा यस्तो वर्ग जन्मियो जसले यो विकासलाई हाइज्याक गरेर त्यसलाई आफ्नो स्वार्थमा आफ्नो पैसा कमाउने कुविकासको हो। त्यसले गर्दाखेरि हाम्रा नेपालका प्रोजेक्टहरू अहिले संसारभरि हेर्ने हो भने सायद सबभन्दा महँगोमा पर्छ।
Exactly, that's what I heard.
त्यही हो, तपाईँहरूको कन्फ्युजन गर्नु होइन। अब त्यसमा त अब रजत दाजी, I defer to you, you have really done the homework के, त्यसो चाहिँ मोर है।
यो अब पानीको कुरा गर्ने हो भने तपाईँको अहिले तथ्याङ्क पर क्यापिटा पानी उपलब्धता 7000 क्युमेक भन्दा बढी छ। त्यो भने धेरै हो, किनभने सिङ्गापुर 120 क्युमेक मात्रै हो पर इयर। अब सिङ्गापुरको मान्छेहरूले पानीको हाहाकार सामना गर्नु पर्दैन, हामी सामना गर्छौँ। तपाईँ भन्ने धारामा पानी आउँदै आदि हो। त्यो कारण के हो भने यो सिजनालिटी, यो 7000 भनेको चाहिँ एभरेज नम्बर हो वर्षभरिको।
वर्षभरिको।
बर्खामा बाढी आउँछ, राख्ने ठाउँ हुँदैन, बगेर जान्छ।
सो त्यसलाई पनि काउन्ट हुने भयो त्यसमा, त्यो नम्बरमा। ओके।
मैले दिने इक्जाम्पल जस्ट कटिङ बिट्विन, एउटा खुट्टा चाहिँ नि अगेनामा आगोमा झोस्ने, एउटा खुट्टा रेफ्रिजरेटर त्यहाँ अन the average आएको।
सिङ्गापुर 120 क्युबिक मात्र हुँदाखेरि सिङ्गापुरमा कसैले पानीको हाहाकार पुरा गर्नु पर्दैन होइन, उसले कसरी म्यानेज गरेर त्यो भिन्नै कुरा हो। अब नेपालमा चाहिँ कटु सत्य चाहिँ के हो भने त्यो सिजनालिटी गर्दाखेरि त्यसलाई म्यानेज गर्ने हो भने चाहिँ हामी पानीको धनी हुन सक्छौँ। अब यो गन्ते जोडिहालौँ नि त, अहिले व्यापक चर्चामा चाहिँ तपाईँको बुढी गण्डकी जलविद्युत आयोजना 1200 मेगावाटको, त्यसको चाहिँ उनीहरूले जलविद्युत मात्र प्रयोग राखेको छ।
हो।
तर त्यसमा जुन जलाशयमा सञ्चित हुने पानी हो, त्यो पानीको मूल्य तपाईँको 40 करोड डलर हुन्छ वार्षिक। हेर्नुहोस्, किन त्यहाँ के गर्छ, बर्खाको पानी जलाशयमा थुप्रै छ, सञ्चय हुन्छ, जम्मा हुन्छ, अनि हिउँदमा त्यसलाई निश्चित परिमाणमा छोडिन्छ। अब नेपालले त त्यसलाई तपाईँको बहुउद्देश्य बनायो, नबनाएको हुनाले अब त्यो पानी चाहिँ बाई डिफल्ट भारतको कोटामा पर्ने भयो। अब लेसोथो भन्ने देशले तपाईँको दक्षिण अफ्रिकालाई पानी दिइराखेको छ पैसो लिएर। मैले त्यही फर्मुला युज गर्दाखेरि त बुढी गण्डकी जलाशयबाट आउने निश्चित हुने पानीको तपाईँको नेपाललाई चाहिँ 40 करोड डलर वार्षिक प्राप्त हुन सक्छ। 40 करोडलाई कति अर्ब अब तपाईँ हिसाब गर्दै गर्नु होला। पानी चाहिँ छ तर व्यवस्थापन हुन सकेका छैन। बर्खामा धेरै, बाढीमा धनी छौँ हामी, पानीमा धनी होइनौँ। यो दुवैले भन्ने पर्यो। हामी बर्खामा बाढीमा धनी, हिउँदमा बाँकी 8 महिना हामी खडेरीमा धनी छौँ, पानीमा चाहिँ धनी छैनौँ।
अब यसमा बुढी गण्डकी यो एउटा थपिहाल्नु, सानो कुरो तर इम्पोर्टेन्ट, हाम्रो दर्शकहरूले नोट गर्नुपर्ने, पछि पनि छलफलमा आउँछ क्या। गल्ती नै बुढी गण्डकीलाई जलविद्युत योजना भनेर ढक्का गल्ती हो। त्यो जलविद्युत योजना होइन, बुढी गण्डकी भनेको बहुउद्देश्यीय योजना हो है। त्यो बाँध बनाएपछि त्यसले उत्पादन गर्ने बिजुली त छँदैछ है, त्यसले सञ्चित पानी, बर्खाको पानीलाई सञ्चित गर्छ, जसले चितवन र नवलपरासीमा ठिकसँग गर्यो भने 1 लाख हेक्टर चाहिँ सिँचाइ गर्छ त्यसले है। त्यो हाम्रो सरकारी क्यालकुलेसनमा छँदै छैन। अब त्यो पानी बगेर भारत गयो भने होइन, भारतले 1 लाख हेक्टेयर खडेरीको समयमा होइन, यो सुक्खा समयमा सिँचाइ भयो भने, यो बर्खा सिँचाइ मैले कुरो गरिरहेको छैन है, त्यो त उसले सिँचाइ गर्छ नि, अनि उसले काउली फलाएर अनि हामीलाई बेचेर अनि हामी धनी हुने।
तपाईँको गण्डक नहर सिस्टममा उसले अहिले अलरेडी 25 लाख हेक्टर सिँचाइ गरिराखेको छ, 25 लाख हेक्टर सिँचाइ गरिराखेको छ, तर त्यो बर्खामा मात्रै। गण्डकीमा पानी बर्खामा मात्रै हुन्छ, सुक्खामा हुँदैन। तर यदि हामीले अहिलेको स्ट्रक्चर अनुसार बुढी जलविद्युत आयोजना मात्रै बनायौँ भने उसले अब तपाईँको बाह्रै मास सिँचाइ गर्न पाउँछ। फरक बुझ्नुहोस्, बर्खामा सिँचाइ गर्न पाउनु भने 4 महिना। अब बुढी गण्डकी बन्यो र नेपालले त्यसलाई बहुउद्देश्य बनायो भने नेपालले त 1 लाख मात्रै पुरा आयो, भारतले 25 लाख हेक्टर सिँचाइ गर्छ सुक्खायाममा।
उसको त्यो खेतमा उसले पनि फल्छ।
उसले त म्यानेज गर्ने भयो राम्ररी, स्टोरेजहरू यताउति गरेर आफै म्यानेज गरेर वर्षभरि चलाउँछ।
परेन।
हामीले गरिदियौँ।
हामीले स्टोरेज गरिदियौँ। उसले तपाईँको क्यानल सिस्टम त्यहाँ ऊ थाल अगाडि राखेर बसिरहेछ, कहीँ भात पर्ला भनेर। त्यस्तो मूर्खता गर्नु पनि छ नि, उदङ्ग छ। म अर्को फरक उदाहरण दिन्छु। तपाईँको चाइनाले के अरे, के त यार्लुङ साङ्पो, यार्लुङ साङ्पोमा 60,000 मेगावाट जलविद्युत आयोजना बनाउन लाग्यो भनेर इन्डियाले कोको हलो मचाइरहेको छ। तर जो त्यो जलाशययुक्त आयोजना होइन, इन्डियनहरूले त्यसलाई वाटर बमसम्म भन्न पुगे, तर त्यो जलाशययुक्त आयोजना होइन, त्यो रिभर मात्रै हो।
पानी स्टोर गर्दैन।
गर्दैन। तर नेपालले चाहिँ बुढीगण्डकी पानी स्टोर गर्दैछ। गलत हिसाबले कुरा त्यो वाटर बम हुन सक्थ्यो, तर भारतले विरोध गर्दैन, किनभने नेपालीहरू बेवकुफ छन्, यिनीहरूले चाहिँ सञ्चित पानी हाल्ने स्थितिमा टक्राउँदैछ, त्यसको छुलाएर बसिएको छ। यो फरक बुझ्नु।
हामी त्यसबाट विद्युत मात्रै हिसाब गरिरहेको छौँ, यो पानीको हिसाब गरिरहेको छैनौँ। अझ त्यसमा बहुउद्देश्यमा चाहिँ कस्तो हुन्छ भने त्यो 40 किलोमिटर उत्तर दक्षिण चाहिँ त्यो जलाशय बन्छ, त्यहाँ जलपाहारवन हुन्छ। के का लागि भनेदेखि मलेखुबाट उत्तरी गोर्खासम्म चाहिँ नि होइन, सिमन्टी, छड, डन्डी, चामलको बोरा, अब जे जे भन्नुहोस् न, एलपिजी ग्यास सिलिन्डर, त्योबाट 40 किलोमिटर गर्दा उत्तरी गोर्खा पुग्छ।
मान्छे समेत हुन्छ।
मान्छे पनि हुन्छ। तर त्यही पुऱ्याउन उत्तरी गोर्खामा बाटो बनाउनु पऱ्यो भने 200 किलोमिटरको बाटो बनाउनुपर्छ। बुढी गण्डकीले त के गरिदियो भने त्यो 200 किलोमिटर बाटो तपाईँले बनाउनु परेन नि। र फेरि जलपाहारवन भनेको त कस्तो हो भने यो ऊर्जाको हिसाबले हेर्ने हो भने ट्रकमा भन्दा जलपाहारवनमा 1000 गुणा ऊर्जा कम प्रयोग हुन्छ। किनभने त्यो पानीमा चाहिँ अलिकति एउटा फिरफिरे एउटा चाहिँ तल त्यो घुम्ने चाहिँ ऊ राखिदियो भने त्यसले मजासँग चाहिँ लगेर माथि लग्छ, ऊर्जा खपत हुँदैन। ट्रकले त धेरै खपत गर्छ, कति सय ट्रक चाहियो यसलाई चाहिँ उसमा गर्न होइन, त्यो भयो। त्यसमा अर्को फाइदा के छ भनेदेखि यसले बाढी नियन्त्रण गर्छ केही हदसम्म भए पनि, है।
धेरै हदसम्म गर्छ
अर्को यसले फाइदा के गर्छ भने मत्स्यपालन, कुलेखानीमा 50 टन माछा, त्यो सानो हो है, कुलेखानीमा 50 टन माछा वर्षको उत्पादन हुन्छ। अहिले त्यो बिग्रिएको छ के के भएर, त्यो अर्कै कथा छ। बुढी गण्डकीको रिजर्भर त कुलेखानीभन्दा 20 गुणा ठुलो भने जस्तो 50 टाइम्स 20 टन माछा त उत्पादन हुँदो रहेछ नि त्यहाँ, त्यो हिसाब गर्नुहोस्। अर्को यहाँ हिसाब नगरेको कुरो के हो भने अब त्यहाँ जग्गा अधिग्रहणमा चाहिने भ्रष्टाचार इत्यादि त्यो अब त्यसको अर्कै कथा छ है, त्यो कुनै बेला छुट्टी गर्नु पर्ला तपाईँसँग है। तर ठिकसँग जग्गा अधिग्रहण गर्यो भने त त्यो रिजर्भर वरिपरिको जग्गाको भ्याल्यु त भोलि त्यहाँ होटल बनाउनु, कुलेखानी हेर्नुहोस् अहिले भक्काभक होटल आइरहेको छन्। किन मान्छेलाई एउटा ठुलो जलाशय अगाडि भयो भने प्रिय आफ्नो माने त राम्रो देखिन्छ भने रक्सी सक्नु पेसक्क रुसमा होइन पढेको हुनाले होइन, तर त्यो राम्रो हुन्छ। त्यहाँ माथि तपाईँको त्यो बुढी गण्डकीको रिजर्भर वरिपरिको जग्गा ठिकसँग अधिग्रहण गरेको भए र त्यसलाई लिलाम गरेको भए त्यहाँ होटल, स्यानिटोरियम, हस्पिटल होइन, शैक्षिक संस्थाहरू अब कस्ता कस्ता आउँछन् त्यहाँ होइन, त्यस्तो आउन सक्ने हुन्थ्यो। त्यसले नै बुढी गण्डकीको खर्च त कति उठिसक्थ्यो। अब यहाँ अहिले प्रब्लम के भइरहेछ भने सम्पूर्ण बुढी गण्डकी अहिले किन गलत छ त्यो सरकारी प्लान, अहिले के के अरे फाइनेन्सिङ के निकाल्यो भइहाल्छ छ त्यो है, त्यो चाहिँ नि गलत छ त्यो। अब त्यो फाइनेन्स प्लान गर्ने हामी डुब्छौँ। अब त्यो फेरि कागजको
कथा त्यसमा त एउटा च्याप्टर छ, त्यो कभर देखाइदिउ न।
अब यहाँ कस्तो आयो भनेदेखि अहिले सम्पूर्ण त्यो बनाउने खर्च चाहिँ विद्युत सेक्टरको टाउकोमा पर्यो, पछि विद्युत महँगो हुन्छ। अब विद्युतलाई यति पर्छ, सिँचाइको यति हुन्छ भनेर, जलपाहारबाट यति हुन्छ, टुरिज्मको यति हुन्छ, मत्स्यपालन गर्ने त्यो खर्च त्यो बाँडफाँड गऱ्यो भने त जलविद्युत त एकदम सस्तो हुन्छ भोलि गएर। अब यो गरेको छैन।
सो अहिलेको लागि चाहिँ हाइड्रो पावर भनेर मात्र युज गरेर आएको छ, जुन चाहिँ अरू पोटेन्सियलहरू थियो त्यो युज गरेन, त्यो चाहिँ मेन ब्लन्डर भन्छ त्यही हो।
मेन ब्लन्डर त्यो अहिले चाहिँ नेपालले नै बनाउने भनिरहेको छ। अब यो नेपालले नै बनाउने भन्दाखेरि यो के भन्छ,
सुन्दा त राम्रो
मात्रै हो तपाईँको यो अगुल्टुला हान्या कुकुर गिरसम्म तर्सिने भने जस्तै मसँग यहाँ माथिल्लो टाउको पछि उदाहरण छ।
न पहिला सुरु हुनु भनेको नेपालले नै बनाउने भन्दा पनि पहिला सुरु प्रोजेक्टहरू नर्मली कसरी बन्छ? सहयोगले बन्छ, लोनले बन्छ, कसरी बन्छ, या अरू कन्ट्रीसँग मिलेर बन्छ?
त्यो त दुवै किसिमको जस्तै अब पञ्चायतकालमा त सहयोगले बनाए हो कुलेखानी लगायतको कुराहरू। तर जब यो 2049 सालको विद्युत ऐन आयो, त्यो निजी क्षेत्र आयो। निजी क्षेत्र आएपछि अब एनएले पनि निजी क्षेत्रको रूपमा काम गरिराखेको छ।
अब यो माथिल्लो तामाकोसी जुन मैले उदाहरण दिएँ, त्यो एनइएले एउटा सब्सिडियरी कम्पनी खडा गरेर त्यो प्रोजेक्ट बनायो। अब बनायो, अहिले त्यहाँ ठुलो मेस भइरहेछ।
यसो तपाईँहरू यसलाई स्ट्यान्ड गर्नुपर्छ क्या। यो बुढीगण्डकी पनि त्यही टाइप छ क्या। त्यही अप्पर तामाकोसीको चाहिँ नि गल्ती हामी बुढीगण्डकीमा रिपिट गरिरहेका छौँ। कुरो चाहिँ त्यो हो क्या। अब त्यो तामाकोसीको पनि म सम्झन्छु, त्यो बेला बाप रे बाप, त्यो सिंहदरबार अगाडि जुलुस, नेपालीले आफै बनाउनुपर्छ भन्ने, नेपालका गण्यमान्य भने सब जुलुसमा गएको थिएँ क्या। म चाहिँ गइनँ क्या। मैले भने यसरी होइन, यो there is something from नेपालीले बनाउनु राम्रो हो, होइन? संसारभरि ऊ भनौँ न उठेका मुलुकहरू रुसले आफै बनाएको छ, चिनले आफै बनाएको छ, एकदम त्यस्तो सेकेन्ड वर्ल्ड वारमा ध्वस्त भएको होइन, बनाउनु थियो राम्रो हो। तर यो कसरी बनाउने भन्ने कुरामा र के का लागि बनाउने र त्यो बिजुली कसरी भोलि प्रयोग हुन्छ भन्ने कुरामा ध्यान दिएन भने हामी डुब्छौँ भनेर त भने। अब हाम्रो कुरो कसले सुन्ने त्यो बेला? सब चाहिँ नेपालीले आफै बनाउने भनेर लाग्यो। अब त्यस्तो नतिजा तपाईँले त लम्बो छ नि।
त्यो दोलखाको सांसद हुनुहुन्थ्यो आनन्द पोखरेल, मसँग रिसाएको छ पब्लिकली। त्यो आयोजना सुरु गर्नु अगाडि तिनीहरू नेपाली बनाउनुपर्छ भन्ने। मैले ठिक छ बनाउनुहोस्, तर यसको कस्ट ओभररन, टाइम ओभर कसरी म्यानेज गर्नुहुन्छ? तपाईँको क्षमता छ? जवाब छैन। अनि हुँदाहुँदा म फेरि अब त्यस्तै उटपटाङ काम गरेर हिँड्छु। सञ्चय कोष चाहिँ मेन लेन्डर थियो। त्यति बेला एउटा प्रशासक चाहिँ चार्टर्ड एकाउन्टेन्टै थियो, नाम नभनौँ। मैले उसँग टाइम उसलाई भेट्न गएँ, यो कन्स्ट्रक्सन सुरु गर्नु अगाडि। मैले भनेँ, यो ठुलो प्रोजेक्ट छ, यसको कस्ट ओभररन टाइम ओभररन भयो भने तपाईँहरू नराम्रो फस्नुहुन्छ भने, होइन संसार त्यस्तो हुन्न भने। अब अहिले तपाईँको 35 अर्ब एस्टिमेट गरेकोमा पैसा 90 अर्ब लाग्यो, 5 वर्ष ढिलो भयो। अब फेरि एउटा कन्सेप्ट छैन यो, म चाहिँ फाइनेन्सियल इन्जिनियरिङ भन्छु, लस अफ रेभेन्यू। जुन 5 वर्ष तपाईँ ढिलो भयो नि, त्यो ढिलो हुँदाखेरि तपाईँको इन्ट्रेस्ट ड्युरिङ कन्स्ट्रक्सन मात्रै बढेन, इन्फ्लेसनले मात्रै इम्प्याक्ट परेन, त्यो प्रोजेक्टले 5 वर्ष कमाउने रेभेन्यू पनि गुम्यो। भनेपछि 35 अर्ब लस अफ रेभेन्यू त भयो भने 90 अर्ब हिसाब गरेर कस्ट भयो। अब त्यो 35 अर्ब जोड्ने हो भने त 1 खर्ब 25 अर्ब भयो त, सोच्नु।
30 खर्ब 36 मा बन्नुपर्ने होइन?
35 मा बन्नुपर्ने।
35 मा बन्नुपर्ने, 90 लाग्यो। त्यो 35 अर्ब लस अफ रेभेन्यू जोड्ने हो भने 1 खर्ब 25 अर्ब लाग्यो। अब त्यो किनभने त्यो तपाईँको फाइनेन्सियल इन्जिनियरिङको कमजोरीले गर्दा यो के अरे, यो फिक्स प्राइस कन्ट्र्याक्ट, यो फिक्स टाइम कन्ट्र्याक्ट गर्न सकिन्छ, गरेको उदाहरण छ, सफलतापूर्वक गरेको उदाहरण छ।
हामी किन गर्दैन त? किनभने यो त एकदमै बारम्बार आइरहेको क्वेसन हो यो।
यसमा कुरा छ क्या, मसित झगडै भएको छ। म हुँदाखेरि हाम्रा हाकिम साहबहरू चाहिँ नि अलिकति कस्तो भनेदेखि यो फिक्स प्राइस कन्ट्र्याक्ट नगरेर के हुन्छ भने भोलि चाहिँ केही पऱ्यो भने त्यो उ गर्न सकिन्छ क्या, यसलाई के अरे यो
भेरिएसन अर्डर।
भेरिएसन गर्ने। अनि भेरिएसन यहाँ सबै पैसा खाने काम जम्मै भेरिएसन हो।
भन्नाले के कसो छ?
कन्ट्र्याक्टमा तपाईँले यति गर्ने भन्नुभयो, होइन? अब त्यहाँ चाहिँ नि भनौँ एउटा भूकम्प आयो या यस्तै के फोर्स मेजर भयो भने अनि भएन, यो टाइममा सक्न सकिएन, त्यसो यसलाई चाहिँ टाइम बढाउनु पऱ्यो, यो गर्नु पऱ्यो भनेर हुन्छ क्या, होइन?
ए, ओके।
मलाई एउटा घटना म थाहा छ, त्यहाँ के भएको थियो भनेदेखि यो मर्स्याङ्दीको माथि हो, के अरे अप्पर मर्स्याङ्दी होइन, त्यहाँ हो कि मिनल मर्स्याङ्दी, त्यहाँ के भइदियो भनेदेखि चाहिँ नि इप्राजिलो होइन, त्यहाँ इटालियन ठेकेदार है, त्यहाँ मैले
मिनल वर्षा इटालियन जर्मन हो। इप्राजिलो चाहिँ कालीघाटदेखि।
कालीघाट कि त्यो कालीघाटको इस्यु होइन। हामी बोर्डमा हुँदाखेरि तपाईँले पनि त्यसलाई इन्भेस्टिगेट गरेर होइन। त्यहाँ कस्तो बदमासी भएको छ भनेदेखि चाहिँ नि, अब अनेक कारणले टाइममा सक्न सकेन भने फिक्स प्राइस कन्ट्र्याक्ट हो भने तपाईँ सिद्धाउनै पर्छ, खिम्तीको कुरा ऊ छ, उदाहरण सकिन्छ भन्ने नेपालमा देखिन्छ। अब यहाँ कस्तो भइदियो भने अलिकति न्यु पायो भने मेरो काम भएन, यहाँ हडताल भइदियो, यहाँ टक्कै जाम भयो भनेर त्यहाँनिर भेरिएसन हो। त्यसमा त्यहाँ के भने अब यहाँ कस्तो भइदियो त्यहाँ भने दरबार हत्याकाण्ड भयो अरे भनेर 1.5 अरब बढाउनु पऱ्यो भनेर है, होइन, त्यो हजुरको थाहा नि होइन? ए बाबा, है।
कत्रो प्रोजेक्टमा 1.5 अरब बढाउनु पर्यो?
यही 144 मेगावाट भयो होइन।
144।
अब त्यहाँ 1.5 अरब कति किनभने दरबार हत्याकाण्ड भयो अरे। मलाई रिस उठ्यो, राजा पनि घुमाउनु तलै दिएन। अनि कमिटी बन्यो, उहाँले उ गर्नुभएको थियो, अर्थ मन्त्रालयको अरू बसेर गर्दाखेरि त्यतिखेर त्यो जायज त थिँदै थिएन होइन।
त्यसको कथा नै अर्कै छ। उहाँले मलाई जिम्मा दिनुभयो, म कन्भेनर त्यही त कमिटीको। बोर्डले अप्रुभ गरेको सिभिल कन्ट्र्याक्टको प्राइस 7 अर्ब 35 करोड थियो।
ओके।
हगि? तर एक्चुअली उनीहरूले 12 अर्ब खर्च गरे। अब हेर, बोर्डले अप्रुभ गरेको 7 अर्ब 35 करोड। अनि त्यो जुन थप हो नि, अब थपको त्यो 10 to 20% सम्म भेरिएसन गर्न सकिन्छ। अब तपाईँ 12 अर्ब 10-20% धेरै बढी भयो नि। त्यो कुनै पनि बोर्डमा ल्याएन छ। यो हामीभन्दा अगाडि, हामी बोर्ड मेम्बर हो, उहाँ अध्यक्ष म मेम्बर हुनुभन्दा अगाडि बोर्डमा नल्याइकन अब मन्त्रीको आदेशमा होला, अब मन्त्रीको नाम नलिउँ, खुसुखुसु पेमेन्ट दिँदै गयो। अनि पछि उहाँले कमिटी बनाउनु भयो, म कमिटी बनाएँ, रिपोर्ट एकदमै कडा आयो, मेरो पाला पढायो। फेरि अचम्म त्यो कमिटीका मेम्बर चाहिँ एनएकै स्टाफ थिए। म यो हो कि होइन? हो सर, ल सही हो। उनीहरूले सही गरिरहेछ, मैले मात्रै होइन, उनीहरूले सही गरिरहेछ। अनि त्यसपछि के भयो भने त्यसको कति 2 करोड डलर हो क्या अरे, यो तपाईँको बन्ड थियो, ग्यारेन्टी, पर्फर्मेन्स बन्ड। त्यो चाहिँ अब सिज गर्ने निर्णय भयो, बोर्डले निर्णय गर्यो।
म जापानबाट उडेर आएर जापान भिजा कट डाउन गरेर 12 बजे प्लेन ल्यान्ड गरेर 3 बजे बोर्ड मिटिङ बोलाएको
थिएँ। अब त ट्रेजेडी के भयो, त्यो चाहिँ त्यो पर्फर्मेन्स बन्डको पैसा तिर्दिनँ भनेर उसले इटालीमा मुद्दा हाले। हाल्छ नि। अब यो तपाईँ बन्डमा के हुन्छ भने काउन्टर ग्यारेन्टी भन्ने हुन्छ।
हो।
नेपालको काउन्टर ग्यारेन्टी गरेको थिएन, इटालीमा मात्र थियो। उसले इटालीमा मुद्दा हाल्यो, तिर्दिन भयो। अनि एनइएबाट हामीले मान्छे पठायौँ, वकिलहरू पठायौँ। र हामीले मुद्दा जित्यौँ।
रेयर केस, इतिहासमा नेपालले मुद्दा जितेको रेयर केस, त्यो पनि इटालीमा इटालियन कम्पनीको विरुद्ध।
अब यो कथा चाहिँ के भन्दाखेरि त्यसपछि लोकेन्द्र बहादुर चन्द हिँड्नुभयो, उहाँ सँगसँगै उहाँ पनि हिँड्नुभयो। त्यसपछि सबेन्द्रनाथ शुक्ला आउनुभयो मन्त्रीमा। अनि त्यसपछि सूर्यबहादुर थापा भएपछि के अरे शेरबहादुर देउवा आएपछि मैले पनि आएँ, दुईचोटि आएँ मैले, दोस्रो आएँ, मेरो स्वीकृत भयो। त्यसपछि चाहिँ एनएका हाकिमहरू त्यो पैसा लिने भनेर इटाली घुम्न गए, नलिकन आए। प्रक्रिया त त्यो होइन नि। तपाईँको मुद्दा जितेपछि इन्फोर्समेन्टको लागि यहाँ काठमाडौँमा मुद्दा हाल्नु पर्थ्यो। त्यो किनभने विदेशमा भएको फैसला काठमाडौँमा कार्यान्वयन गर्न सकिन्छ नेपालमा पनि। तर ड्यु प्रोसेस हुन्छ। ड्यु प्रोसेस नगरिकन उहाँजीहरू इटालीमा गएर इम्पेरियल ड्युटीको के अरे मेजबान गरेर कोसेली पात लिएर आउनुभयो, पैसा उठेन।
मेजबान
त्यो सकिसक्यो त्यसो भए अब त्यो केस फेरि उठाउनु मिल्दैन?
अब मुद्दा तपाईँ स्ट्याच्यु अफ लिमिटेसन भन्छ नि, त्यहाँ त सकिसक्यो नि। तपाईँको 60, 66, 62 सालतिरको कुरा होला, उनीहरू इटाली हुन गएको। त्यो भनेको 20 वर्ष पुरानो, यो सिभिल केसमा त 20 वर्ष पुरानो त हदम्याद हुँदैन नि, क्रिमिनलमा अलिकति बढी हुन्छ।
हो।
त्यसरी डुबाएको छ है यिनीहरूले।
सो बिफोर हाइड्रो इलेक्ट्रिसिटीमा जानुभन्दा थोरै मैले अलिकति कुरा गरेँ, जस्तो कि यो जुन वाटर रिसोर्सेसकै कुरा गर्यो, एक्सट्रिम केसेस छ नि त हामीहरूकोमा, त्यसको सल्युसनहरू भनेको हो, इफ रेजर्भोयरहरू या त्यसरी स्टोरेज गर्यो भने चाहिँ गर्नुपर्ने त्यो हो खासमा काम गर्नुपर्ने चाहिँ कसरी हो?
त्यो धेरै चेन्ज आएको छ है, यसको त पछि पनि कुरा गरौँला है। अब पहिले कस्तो हुन्छ भने हाम्रो त्यो सिजनल फ्लक्चुएसन जुन छ नि, हाम्रो खोलामा बाढीको यो बर्खा समय पानी यति धेरै हुन्छ कि कहाँ फालौँ के गरौँ भन्ने त्यहाँ है, या रातो हुन्छ है। जाडोको समयमा त्यो एभरेज बर्खाको फ्लोभन्दा चाहिँ नि कम्तीमा 1/3 है मा झर्छ है। जस्तै अहिले कोसीको उदाहरण दिने हो भने एउटा नर्मल फ्लड टाइममा, भने फ्लडै नभनौँ, फ्लड त 30,000 क्युबिक पनि पुग्छ है, करिब चाहिँ नि 12-15 हजार क्युबिक पानी चाहिँ त्यो फ्लडको टाइममा चाहिँ कोसीमा बगिरहेको हुन्छ छत्रामा है। यो अब यो अहिले सुक्खा समय, यसमा तपाईँ जानुभयो भने 300मा झरेको हुन्छ जम्मा, होइन? कहाँ 12,000, कहाँ 300 क्या। अब तपाईँको अरू हाइड्रो पावर स्टेसन, कोसी त कमसेकम स्नोफेड रिभर हो, अलिकति त्यहाँ बढी त्यहीँ ड्राई सिजनमा पानी हिउँ पग्लेर आउँछ। हिउँ नभएको खोलाहरू बागमती भयो, राप्ती भयो, यिनीहरूमा चाहिँ नि धेरै खोलाहरूमा, अब ठुलै खोलाहरूको पनि ट्रिब्युटरीहरू त सबैमा हिउँ त आएर हुन्न होइन, त्यहाँ हाइड्रो पावर बनाएछन्। के हुन्छ भनेदेखि अब त्रिशुलीकै कुरा गर्दा नि 22 मेगावाट त्रिशुली बनाएको छ। यो सुक्खा समयमा त्यसले 6 मेगावाट, 7 मेगावाटभन्दा दिँदैन। अब त्यसलाई ब्यालेन्स गर्नलाई चाहिँ के गरिन्छ ट्रेडिसनली है भने चाहिँ तपाईँले कुलेखानी जस्तो जलाशययुक्त योजना बनाउनुहुन्छ है। हामीसित कुलेखानी मात्रै एउटा छ त्यस्तो। अहिले बुढीगण्डकीको कुरा भएको छ, यो पश्चिम सेतीको कुरा भएको छ, त्यो अपर तमोर के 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 छ होइन यी कुराहरू होइन। तर एउटा कुरा चाहिँ भन्नुपर्छ क्या, अब पञ्चायतलाई जसुकै गाली गरे पनि उसले एउटा पहिलो नेपालको जलाशययुक्त योजना त बनायो कुलेखानीमा। अब त्यो बेला खुट्टो कृषिमाथि यत्रो ठुलो योजना नेपाललाई किन चाहिने यताउता भयो है। अहिले त्यो सानो भइसक्यो, जब 60 मेगावाट।
होइन? अहिले हाम्रो सिस्टम धेरै बढ्यो। त्यो बेला 60 मेगावाट भने कति 200 मेगावाट कतिको चाहिँ हाम्रो सिस्टम थियो, त्यसमा 60 मेगावाट एकचोटि ल्यायो भने अनेक।
दिवाजी, 233 मेगावाट पुगेको 1990 मा मात्रै हो।
त्यो तर एउटा फोरसाइट थियो त्यो बेला। त्यसले के भने त्यो बर्खामा स्टोर गरेको पानी कुलेखानीले चाहिँ नि सुक्खा समयमा 60 मेगावाट दिन सक्यो, जबकि त्रिशुली घट्या हुन्थ्यो, सुनकोशी घट्या हुन्थ्यो, होइन, वान थर्डमा आएको हुन्थ्यो है। हो, यो ट्रेडिसनल मेथड होइन गर्नुपर्ने। यो हामीले पञ्चायतको 29 वर्षमा एउटा बन्यो, हाम्रो यो बहुदल लोकतन्त्र सब आएको 35 वर्षमा एउटा नै बनेको छ। यो भएको पनि गिजलेर के के गरेको छ नि भगवान् जाने है। अब यसमा म थपौँ होइन, अब अहिले आएर चाहिँ त्यसको पछि कुरा गरौँला। अब चाहिँ हाम्रो सिस्टमै फरक भइसक्यो क्या। अब यो संसारभरि नै यो सिस्टम के फरक भइदियो भने सोलर फोटोभोल्टेक हाइड्रो पावर भन्दा चाहिँ त्यसको पर युनिट बिजुलीको कस्ट सस्तो भइसक्यो। यो किनभने सोलरको प्यानलहरू इत्यादिहरूको कस्ट चाहिँ यति ड्रामेटिकली घटेको छ, 10 गुणा घटेको छ क्या है। अब त्यसले गर्दाखेरि तपाईँको सोलर फोटोभोल्टेक जेनेरेट गर्ने बिजुली हुन्छ। अब समस्या सोलरको के छ भने घाम लाग्ने भए त 6-8 घन्टा मात्रै हो दिनको, बाँकी बेला के गर्ने कि ब्याट्री राख्नु पऱ्यो। अब ठुलो उद्योगलाई ब्याट्री गाह्रै हुन्छ त्यत्रो ब्याट्री राख्न, होइन? त के गरिन्छ भने हाइड्रो पावर विकास गर्दा अब चाहिँ सिम्पली चाहिँ जलाशययुक्त योजना मात्रै नभइकन त्यसलाई पम्प स्टोरेज हाइड्रो भन्छौँ हामी।
के हो त्यो भनेको?
पम्प स्टोरेज भनेको कस्तो भने त्यो जुन त्यो टर्बाइनले चाहिँ जेनेरेटरलाई घुमाएर बिजुली निकाल्छ नि, त्यो रिभर्सिबल हुन्छ। त्यो टर्बाइन चाहिँ कस्तो भने त्यो पम्प पनि हुन सक्छ, टुक्को घुमाएर तलको पानी माथि लगेर राख्ने। अनि भनेपछि घाम लागेको बेलामा तपाईँको सोलर बढी छ भने त्यो बिजुली प्रयोग गरेर या रातिको समय खेर ल्याएको बिजुली प्रयोग गरेर तपाईँले त्यो खोलाको पानी होस् या जलाशयको पानी होस् माथि पम्प गरेर राख्ने है।
फेरि घुमाउने।
अनि त्यो चाहिएको बेलामा चाहिँ तल चाहिँ महँगो बिजुली भएको बेलामा, बिजुली कम भएको बेलामा स्वाट्टै तल। त यो सोलर पनि राख्ने। अब जस्तै अब मेरै घरको उदाहरण दिउँ, यहीँ पाटनमा तपाईँको बगलमा होइन, मैले 6 किलोवाटको चाहिँ नि सोलर मेरो छानामा राखेको छु। विद्युत प्राधिकरणसित मेरो 3 वर्ष लाग्यो मलाई त्यो एग्रिमेन्ट गर्न, यति झुलाएँ। अब म विद्युत प्राधिकरणको भूतपूर्व अध्यक्षलाई 3 वर्ष झुलायो, सबैभन्दा झुलायो है, तर बल्ल बल्ल भयो। भनेपछि मसित बढी त्यो अहिले स्मार्ट इन्भर्टरहरू मात्रै आइसक्यो क्या, धेरै चेन्ज भइसक्यो यो सेक्टर के, पुरानो सोचाइ जाँदैन। अहिले हाम्रो मन्त्रालय यो डिओइडी भन्नुहोस्, एनइए भन्नुहोस्, यिनी पुरानै सोचमा हिँडिरहेको छ क्या।
सो भनेपछि तपाईँ त अफ the grid नै हो अहिले?
होइन, छैन। भने कस्तो छ भने अफ ग्रिड पनि जान सक्छु म टेक्निकली, तर गइनँ है।
क्यापासिटी पुग्छ?
नेट मिटरिङ।
नेट मिटरिङ हुनुपर्छ। नेट मिटरिङ भनेपछि के हुन्छ, त्यहाँ स्मार्ट इन्भर्टर हुन्छ क्या। त्यो इन्भर्टरले के गर्छ भने हिसाब गर्छ उसले, कति घाम लागेको छ होइन, त्यो घाम अनि मेरो कति लोड छ भित्र। मेरो त ब्याङ्क पनि छ, त्यो सिद्धार्थ ब्याङ्क छ, त्यहाँ रामदेवको चाहिँ पसल छ, डेन्टिस्टको पसल ऊ छ, क्लिनिक होइन। अब उनले कति चाहिँ डिमान्ड तल गरिरहेछ, अब सोलर कति आइरहेछ, त्यो सोलरलाई म्याक्सिमाइज गर्छ त्यो इन्भर्टरले। नपुगेको विद्युत प्राधिकरणमा किन्छ है। अब कहिले के हुन्छ भनेदेखि चाहिँ नि अब छुट्टी भएको दिनमा चाहिँ त मेरो सोलरै बढी हुन्छ क्या, त्यहाँ चाहिने चाहिँदैन बिजुली, त्यो चाहिँ विद्युत प्राधिकरणलाई बेचिन्छ।
ए हो कि, त्यो पनि गर्नुहुन्छ?
बेच्छ। नेट मिटरिङ भनेकै त्यही हो। एक्चुअली नेट मिटरिङ गरेको छ भयो, नेट बिलिङ है, नेट बिलिङ गरेको छन्, बुझिहाल्नु, त्यहाँ के के गरेको छन्, बदमासी छ। तैपनि मलाई चाहिँ त्यो एडभान्टेज छ, मलाई फाइदा। नर्मली मेरो त्यो थ्री फेज मिटर तलको चाहिँ नि मा कस्तो हुन्थ्यो भनेदेखि करिब चाहिँ नि एभरेज भन्ने हो भने 60-65 हजार महिनाको बिल आउँथ्यो क्या। अब सोलर हालेपछि मेरो कस्तो भएको छ, 30, 35, 40मा आउँछ।
भनेपछि एउटा एभरेज होमलाई त मजाले पुग्छ होला।
होइन, मजासँग पुग्छ। र त्यति मात्र होइन, मलाई त त्यति फाइदा भयो नि त। भनेपछि सोलर हालेको चाहिँ नि मेरो 3, 4, 5 वर्षमा मेरो जम्मै कस्ट उठ्यो र फेरि सोलर त अर्को 20 वर्ष चल्छ नि।
सोलर इन्स्टल गरेको प्राइस कति पर्न जान्छ लगभग?
त्यो बेला मैले हालेको जति थियो, अहिले झन् घटेको छ प्राइस हो कि। अब त्यो बेला हालेको 4.5-5 लाख कति मलाई परेको थियो। अब होइन, अब महिनामा 20,000 नै चाहिँ नि कम मैले चाहिँ मेरो तिर्नुपर्छ प्राधिकरण भयो त मेरो त उठिहाल्यो।
2-3 वर्षमै उठ्यो मजा।
वर्षमै 2 लाख।
मजाले उठ्यो, त्यही त।
त्यसैले यो अहिले सिस्टम चेन्ज भइसक्यो क्या। अब हाम्राहरू चाहिँ नि कस्तो छ भने हाकिम साहबहरू यिनीहरू यो बिच गरे चाहिँ अहिले उही रन अफ रिभरमा दौडिने, उ गर्ने होइन, अब 20,000, 35,000, कति हजार मेगावाट निकाल्ने भन्छन्। त्यो किन बिजुली निकाल्न लागेको, के को लागि हो, अहिले हामी कुरा गर्नुपर्छ यसमा थप है। तर त्यता पनि ध्यान नदिकन चाहिँ खालि निर्माण गरेर बिजुली उत्पादन गरेर मात्र हुँदैन क्या। You have to think, अब सिस्टमै चेन्ज भइसक्यो, यहाँ ग्लोबली चेन्ज भइसक्यो है। चाइनामा अहिले म्यासिभली सोलर र पम्प स्टोरेज हाइड्रोमा गइसक्यो। भारत पनि अहिले मोदीले हरेक घरमा सोलर हाल्ने होइन, र त्यो सोलर हालेपछि बेलुका चाहिँ घाम नलागेको बेला चाहिने बिजुली कहाँबाट ल्याउने भन्दा पम्प स्टोरेज हाइड्रो। त्यो पम्प स्टोरेज हाइड्रो भनेको त एक किसिमले जलविद्युत योजना त हो, तर त्यो म्यासिभ एउटा चाहिँ नि भयानक एउटा ब्याट्री हो त्यो। हो, त्यता जानुपर्ने के, त्यो सोचमा हामी अगाडि बढ्नुपर्ने, त्यो चाहिँ सकिया छैन क्या। त्यो यहाँ हाम्रा नीति निर्माताहरूलाई त्यो दिमागमा घुसाउन हामी 3-4 वर्ष, 5-6 वर्ष भइसक्यो।
बिजुलीको सदुपयोगको आस्पेक्ट कुरा गरौँ, त्यो इन्कम ट्याक्स फ्री कन्ट्रीको अपलोड गरौँ। अहिले मैले हिसाब गरेको छु, यो दीपक खड्का त जेलमा पर्नु भएको छ, उहाँको पालामा 28,500 मेगावाट 2035 सम्ममा बनाउने, 13,500 नेपालको युज गर्ने, 15,000 मेगावाट एक्सपोर्ट गर्ने भने मैले त्यसको हिसाब गरेँ। तपाईँसँग मैले यो डेटा सेन्टरको कुरा गरेँ, याद छ होला। यदि डेटा सेन्टर खोल्ने हो भने के अरे, पर जिपियु our अहिले रेट चाहिँ 5 युएस डलर छ संसारमा, 5 युएस डलर। अब हामी भन्नुहोस् न, तपाईँको अब 1.5 युएस डलर मात्रै लिने हो भने तपाईँको त्यो 15,000 मेगावाट बिजुली डेटा सेन्टरलाई फिड गर्ने हो भने तपाईँको एक वर्षमा तपाईँ 86 बिलियन डलर आम्दानी हुन्छ।
बिलियन।
बिलियन। सम्झिनुहोस्, अहिलेको तपाईँको जिडिपी कति छ? 49 बिलियन। अहिलेको नेपालको जिडिपी 49 बिलियन छ। यदि अब 9 वर्ष बाँकीमा 15,000 मेगावाट निर्यात गर्नुको सट्टा त्यो 15,000 मेगावाट चाहिँ डेटा सेन्टरलाई फिड गर्ने हो भने 86 बिलियन डलर भनेको
रिल यो त हाइलाइट्स।
129 खर्ब, 129 खर्ब, 129 खर्ब रेभेन्यू आउँछ। म त्यही भनिरहेको छु कि नेपालको अहिलेको मेन सोर्स अफ रेभेन्यू भनेकै इन्कम ट्याक्स लिने, भ्याट लिने, कस्टम ड्युटी लिने छ। सुरु गरौँ न हामी, इन्कम ट्याक्स फ्री गरौँ। यो तपाईँको अहिले के अरे, अहिले यो वर्षको बजेट तपाईँको 19 खर्ब। तपाईँको अब यसबाट 129 खर्ब रुपियाँ आम्दानी हुन्छ 10 वर्षपछि, 9 वर्षपछि। भनेपछि इन्कम ट्याक्स फ्री गर्नु त गाह्रो भएन। संसारमा कतिवटा देश इन्कम ट्याक्स फ्री हेर्नुहोस्। एसियामै पनि छ, ब्रुनाई छ, नर्थ कोरिया, धेरै देशहरू चाहिँ इन्कम ट्याक्स फ्री कन्ट्री छ र नेपालले गर्न सक्छ। नेपालले यदि बिजुलीको सदुपयोग डेटा सेन्टर, फेरि यो डेटा सेन्टरको तपाईँको महत्त्व कति भने जुन यो वासिङटन डिसीको छिमेकी अमेरिकामा भर्जिनिया भन्ने स्टेट छ, त्यहाँ चाहिँ डेटा सेन्टर एली भन्ने छ, त्यहाँ धेरै डेटा सेन्टर छ। त्यहाँ नयाँ डेटा सेन्टर खोल्नको लागि तपाईँले बिजुलीको कनेक्सन पाउन 7 वर्ष कुर्नुपर्छ।
अमेरिका।
अमेरिका।
अमेरिकामा।
भने अब यदि हामीले यो 15,000 मेगावाट बिजुली निर्यात गर्नु सट्टा ती डेटा सेन्टरलाई मनाएर, ती डेटा सेन्टर चाहने मनाएर यहाँ ल्याउने हो त हामी त जनताबाट इन्कम ट्याक्स लिनु पर्दैन। अरू
सो कपल अफ थिङ्स है, यही कुरामा मैले सोधेँ, जस्तो कि 1500 मेगावाट इलेक्ट्रिसिटी, 15,000 मेगावाट इलेक्ट्रिसिटी युज गर्यो भने 129 खर्ब रेभेन्यू ल्याउन सकेछ। यो भनेको पर एनमको हिसाबले तपाईँले क्यालकुलेट गर्नुभएको आफ्टर 9 इयर्स पछि यसमा इन्भेस्टमेन्ट कति लाग्छ होला यो प्रोजेक्टमा अनि फेरि?
यो अब यो 28,500लाई चाहिँ के भन्छ, 46 बिलियन डलर लाग्छ भनेको छ, 46 बिलियन डलर लाग्छ भनेको छ। तर यो 15,000 मेगावाटबाट मात्रै तपाईँको 86 बिलियन डलर आम्दानी हुन्छ पर एनम।
86 billion dollar, 86 billion dollar.
Target 28,500 megawatt बनाउने, 13,500 नेपालमा युज गराउने, 15,000 मेगावाट निर्यात गर्ने। अनि म चाहिँ भने 15,000 मेगावाट निर्यात नगर्नुहोस्, 15,000 मेगावाट डेटा सेन्टर फिड गर्नु।
डेटा सेन्टर बनाउनु। सो त्यो 15,000 जुन मेगावाटको डेटा सेन्टर पनि बनाउनु पऱ्यो नि त, त्यसको इन्भेस्टमेन्टहरू त्यस्तो धेरै पर्दैन?
21 करोड डलर पर्छ।
21 करोड डलर्स भनेको धेरै होइन, कम्पेरिटिभली धेरै भएन।
बिल्कुल धेरै। अहिले हाम्रो क्यापिटल एक्सपेन्डिचर हुन नसकिरहेको बेलामा त्यो धेरै होइन।
हो।
फेरि अर्को एउटा फाइदा छ, त्यो ट्रान्समिसन लाइनको माया कुरा आउँछ भाइ।
अर्को कुरा भनेको यसमा अब फेरि केही त्यस्तो रोड ब्लक्सहरू केही छ त्यसमा, जस्तो कि लाइबिलिटिजहरू यताउतिहरू, त्यो कुराहरू, सिक्युरिटी रिस्कहरू यताउति?
अब सेक्युरिटी त तपाईँको इन्टरनेट हामी इम्पोर्टै गर्नुपर्छ। अब हाई ब्यान्डविथको इन्टरनेट चाहिन्छ, त्यो त सेक्युरिटाइज गर्नुपर्छ। त्यो त तपाईँको खोल्नेले नै गरिहाल्छ।
हो।
गरिहाल्छ।
यो हामीले इलेक्ट्रिसिटी प्रोभाइड गर्न सक्यो भनेर भने त बिगेस्ट हर्डल त्यो चाहिँ नि।
यसमा के थप्नु सानो कुरा। इम्पोसिबल होइन क्या।
होइन।
भुटानले गरिरहेछ के।
या।
अब भुटानले गर्न सक्छ भने हामी किन नगर्ने भन्ने एउटा।
ए, भुटानको मसँग नम्बर छ।
त्यो त हामीले अस्ति नै बिटकोइनको कि क्रिप्टो कि के को माइनिङको पनि गरेको थियौँ हामीले। हो हो।
बिटकोइन अहिले त्यो बेलामा कुरा गर्दा 1,10,000 पर बिटकोइन थियो, अहिले तपाईँको 70,000 पनि झरेको छ। 70,000 पनि फाइदा हुन्छ। अथवा भनौँ न, अहिले बिजुली तपाईँको भारत निर्यात हुने 5 सेन्टमा हो। बिटकोइनको तपाईँको 70,000 हुँदा पनि नेपाललाई फाइदा 64 सेन्ट हुन्छ, 64 सेन्ट भर्सेस 5 सेन्ट।
ओके।
अब अहिले यो अब ट्रान्समिसनको कुरा हो कि या तपाईँको यो ट्रान्समिसन लाइन अहिले यो मास्टर प्लान भयो, 400 केभीको नेटवर्क तपाईँको यो म चाहिँ यसलाई गाई भन्छु, यो गाईको छवटा थुन बनाइरहेको छ। गाईको चारवटा थुन हुन्छ, यसको छवटा थुन बनाएको छ। त्यो अर्को स्क्रिन राख्नु त भाइ, यो अर्को त्यो यही हो, यो नै अहिले भर्खर आएको यो। अब यो के छ भन्दाखेरि महाकाली, कर्णाली, सेतीको सबै लगभग सबै बिजुली अत्तरियाबाट बरेली है, डोडोदराबाट बरेली लैजाने। अनि त्यस्तै आएर तपाईँको भेरी नलस्याउगढ है को बिजुली तपाईँको जो पाँचवटा जोन बनाएको छ, बिजुली तपाईँको फुलबारीबाट लखनऊ पुर्याउने। त्यस्तै आएर यो मर्स्याङ्दी, काली गण्डकी, गण्डकी करिडोरबाट आएको बिजुली सबै बुटवलबाट गोरखपुर पुर्याउने। अनि तपाईँ खिम्ती, तामाकोशी, दुधकोशी आदिबाट बिजुली ढल्केबाट गोरखपुर लैजाने। अनि तपाईँ अरुण, कोशी जुन नदी हो ठुल्ठुला यिनीहरूबाट पुणे लैजाने। यो प्लानै के छ भने 45 गिगावाट our अर्थात् 45,000 मेगावाट बनाउने नेपालमा इन टोटल। अनि नेपालमा भारतले 6 मेगावाट, 6,000 मेगावाट, सरी 6,000 मेगावाट, 45,000 मेगावाट मध्ये 6,000 मेगावाट नेपालमा राखेर नेपाल कहीँ कहाँ पुग्ने?
म यसो थपौँ है, यो तपाईँको दर्शकहरू they are mostly very young, यो मेरो हिसाबले त यङ हो कि होइन, म त जेनजी ग्रान्डफादर तर also very well read and intelligent। एउटा कुरा ध्यान दिनुपर्छ कि यो विषयमा धेरै बाहिर नआएको र त्यो तपाईँहरूले एकचोटि ध्यान दिनुपर्ने कुरो के छ भने यो जुन बिजुली निर्यात गर्ने भन्ने कन्सेप्ट होइन, यो चाहिँ यति वाहियात कन्सेप्ट हो होइन, यसले देश बन्दैन है। अहिले अब बङ्गलादेश, अब मैले भर्खर हिजो एउटा पढेँ यहाँ, एकदम नयाँ मन्त्रीहरू आउनुभएको छ अरे, के अरे के अरे, अब यो बङ्गलादेशलाई भारतलाई गरेको छ अरे निर्यात हुने। एउटा सिम्पल फिगर ध्यान दिनुपर्छ, हामीहरू प्रति व्यक्ति प्रति वर्ष पर क्यापिटा पर एनम बिजुली खपत गर्ने राष्ट्रमध्ये सबभन्दा तन्निम, जसको सबभन्दा धनी भने जस्तै सबभन्दा तन्निम अफगानिस्तानको लेभलमा छ हामीसँग। Can you believe? हामी अब 350 क्वेसनेबल भन्छन् या तर 350 जस्तो हो क्या चाहिँ नि हामी खपत गर्छौँ unit per capita per annum। Bangladesh हामीभन्दा झन्डै दोबर 600 छ, भारत हामीभन्दा 400, 4 गुणा बढी छ, 1200 छ। अब हाम्रो बिजुली हामीले भारत र बङ्गलादेश चाहिँ नि एक्सपोर्ट गऱ्यौँ भने उसको खपत 1200बाट 1300, 1400, 1000 कति जाला होइन, बङ्गलादेशको बढ्ला, हामी त उही तन्निमको तन्निमै बस्छौँ। पहिलो कुरो त त्यो ध्यान दिनु। अब सिङ्गापुर बनाउनु भन्छ, सिङ्गापुर कति 9000 हो कि कति?
सिङ्गापुर अझ भुटानको 12,000 छ।
भुटानको 12,000 छ है। भनेपछि विकसित राष्ट्र भनेको के हो भने त जसले बिजुली आफ्नो उसमा खपत गर्छ, उद्योग खोलेर ऊ गरेर अनेक गरेर त्यो हो क्या होइन। अब यो फ्लड त्यसमा पनि के छ भने अहिले भारतको यो स्पट मार्केट प्राइसिङमा यिनीहरू गएका छन्, जुन spot market pricing is so dangerous, nobody knows how it is है।
के हो स्पट मार्केट प्राइसिङ?
स्पट भने चाहिँ अब उसको प्रणालीमा कुन बेला कति बेला कति डिमान्ड छ, त्यो डिमान्ड अनुसार तपाईँले चाहिँ दिन सक्नु भएन भने तपाईँलाई फाइन लाग्छ। उयो टाउको।
त्यसको रिभर्स हाम्रोमा छ कि छैन? हामीलाई पनि, हामी पनि इम्पोर्ट गर्छौँ त।
के भइरहेको रहेछ अहिले भन्दाखेरि भारतबाट किन्ने बेला यही सुक्खा समयमा अहिले रोइ गइ गरिरहेको छ भयो कि भएन अहिले पनि थाहा छैन, उनी अलिक
कति वर्ष जति छैन।
छोले पर्सिमा भएन भर्खर सोध्छ होइन। अब त्यो छोड्नु, त्यो यिनीहरूको काम हो गर्ला होइन। हामीले भारतबाट लिँदाखेरि म एभरेजको कुरा गरिरहेको छु है, एभरेजमा 12 रुपियाँमा किन्छौँ भारतबाट, भारतलाई हामीले बिजुली दिँदाखेरि 4 रुपियाँमा दिन्छौँ। अझ मलाई त त्यो डिस्प्याचरका साथीहरूले आएर एकचोटि सुनाएको थिएँ कि 1 रुपियाँ 37 पैसामा पनि हामीले एक्सपोर्ट गरेको छौँ। अब 12 रुपियाँमा किनेर 1 रुपियाँ 37 पैसामा एक्सपोर्ट गरेपछि अनि तपाईँ कसरी
यो कसरी हुन्छ यो प्राइसिङ फिक्स हुन्छ कि कसरी हो?
उसको डिमान्ड इमिडिएटली त्यहाँ कहाँ छ र त्यो उसको सेटअप, उसको यति ह्युज सेटअप छ। यसमा अर्को कुरो म फेरि थपौँ, जस्तो कि
प्राइस कसरी चेन्ज हुन्छ, फ्लक्चुएट हुन्छ त?
डिमान्ड कति छ, कसले
ओके।
पिक
डिमान्ड सप्लाईकै हिसाबले हो।
हाम्रो कन्ट्रोलमा ठ्याम्मै छैन, होइन? अब यसमा मैले एउटा अर्को ठाउँमा हामी त बेकुफ बन्यो भन्यो, हाम्रा त अब होइन, अब 8 क्लास पास चाहिँ नि प्रधानमन्त्री सन्त्री हुने देशहरूलाई छोडौँ। म नर्वेमा अहिले नर्वेको ओस्लो युनिभर्सिटीमा रिसर्च चलिरहेको छ, त्यहाँ जानुपर्ने थियो। अनि मलाई खबर के आयो भने अलि के वर्ष यो ऊ भइसकेको थियो, युक्रेनपछि सुरु भइसकेको थियो कि खबर के आयो भने अहिले अलिकति के अरे बजेट पुगेन अरे के अरे, अनि जुमबाट गर्ने भन्यो। मैले 5 दिनसम्म म जुममा बस्नु सक्दिनँ, म दिनको 1 घन्टा जुममा I don't stay भन्ने क्या। अनि कता कताबाट पैसा फेला पारेँ। अनि मैले किन त के भएको थियो तिमीहरू भन्दा, you see, because of this Ukraine war यो होटेलहरूको प्राइस एकदम माथि गएको छ भन्यो क्या। अनौठो लाग्यो कि नर्वे त हामी पहिलेदेखि, तपाईँ पनि नर्वेजियनसँग काम गरेँ, म पनि नर्वे जमानादेखि गइरहेको मान्छे होइन, फेरि अहिले पनि कोलाबोरेसन चलिरहेको छ। नर्वे भने 100% हाइड्रो पावर देश हो त्यो। उसको तेल पनि छ, तर तेल जम्मै एक्सपोर्ट गरेर उसले सभरेन फन्ड बनाएर राखेको छ। It's a very different story. कसरी तपाईँहरू चाहिँ होटेल चाहिँ त्यो युक्रेनले गरेर म भने त के रहेछ भने यही स्पट मार्केटमा कसको बुद्धि आयो नर्वेमा, हाम्रो त अलिकति हाम्रो बर्खामा बिजुली बढी भए जस्तै हिउँ पग्रिया बेला बढी बिजुली हुन्छ, जर्मनीलाई बेचेर पैसा कमाउन सकिन्छ भने कमाउ त कमाए, नर्मल टाइममा अलिअलि बढी त्यताबाट पैसा आयो है। युक्रेन वार सुरु हुने बित्तिकै त के भइदियो भने त ग्यास सबैको प्राइस त अहिले जर्मनहरूले रसियन ग्यासभन्दा अमेरिकन ग्यास चाहिँ नि 3 गुणा 4 गुणा महँगो गुणा महँगोमा किनिरहेको छ। अब त्यसले गर्दा बिजुली सिजुलीको प्राइस माथि गएछ। नर्वेमा किन तिमीहरू त 100% हाइड्रो पावर भन्दा चाहिँ के रहेछ भने यो तपाईँ यस्तो एग्रिमेन्टमा एन्टर गर्नुभयो भने के हुन्छ भने एग्रिमेन्ट, यो trading agreement is a two way street. यो वान वे तपाईँले बेच्ने मात्र होइन क्या, उसले किन्न पनि पाउँछ होइन। त्यसमा पनि त्यो अमेरिकन लयरले चाहिँ ड्राफ्ट गरेर पढिरहेको छ भनेदेखि त उही फेरि त्यो भोटेकोसीमा त देखिहाल्यो नि यहाँ पनि होइन। त्यो यति क्लज हुन्छ तपाईँले नजर देखाएको कहाँ गएर डडेङ्ग हान्छ है। के भएछ भने त्यहाँ क्लजमा कस्तो रहेछ भने अब त जर्मन कम्पनीले किन्न पाउने होइन, उसले ए प्रायोरी पहिले नै चाहिँ नि नर्वेको हाइड्रो पावर अर्को वर्षको लागि भने किन्दैछ ड्याममै है। अनि नर्वेजियन बिचराहरू चाहिँ नि जर्मनीको महँगो बिजुली किन्नु पऱ्यो उनलाई चाहिँ। त्यहाँ स्पट प्राइसिङ भने त्यो के आफ्नो कन्ट्रोलमा भएन भने यो फसिन्छ क्या। अनि मैले त्यहाँ भन्नु पऱ्यो क्या, अब म भए हुनाले अलि म चाहिँ अलिक रुड मान्छे हो है। मैले भने हामी नेपाली त बेकुफ त बेकुफ हो है, तर त्यो तिमी नर्वेजियनहरू पनि यति बेकुफ भएको देख्दाखेरि मलाई यति खुसी लागेको छ आज होइन। भन्नुको मतलब सानो मुलुकले सानो ग्रिडले ठुलो ग्रिडमा, अब अर्को इक्जाम्पल तपाईँलाई यसैमा दिउँ होइन। नेपालले जलस्रोत बनाएर बेचेर धनी हुने भन्छ है। हाम्रो कति 42,000 मेगावाट इकोनोमिक पोटेन्सियल भन्ने होइन, त्यो सबै अहिले 3500 हो गरेर डेभलप गरे हो क्या। 42,000 कहिले पुग्ने हो त्यो अर्कै छोडौँ होइन त होइन। मानौँ हामीले 42,000 मेगावाटै डेभलप गऱ्यो भने अहिले भारतको क्यापासिटी 5 लाख मेगावाट छ, 5 लाख। अब हाम्रो त्यो बनाउनु छ ऊ 10-15 कतिमा पुग्छ। चाइना अहिले 20 लाख मेगावाट छ चाइनाको सिस्टममा, त भारतको अहिलेको 15 भनौँ नै भनौँ न, भन यो 5 लाख मेगावाटैको सिस्टममा हाम्रो 42,000 मेगावाट भने के हात्तीको मुखमा जिरा होइन हो। त्यसैले यो हामी फेरि फर्की फर्की यो कुरामा आउँछौँ। भारतलाई नेपालको बिजुलीसित मतलब छैन। हामी बेकुफ गोर्खालीहरू भारतको थाहा छ म त्यहाँ हामी जस्तो मान्छे टाई सुट लगाएर अङ्ग्रेजी बोलेपछि हामीलाई हतपति इन्डियामा चाहिँ नेपाली भन्न ठान्दैन क्या। अनि उनीहरूको कन्भर्सेसन चाहे त्यो बाथरुममा चाहिँ पिसाब गर्दा होस् या केही, त्यो प्राइभेट कन्भर्सेसन सुनिन्छ क्या। भने सुनेको छु मैले है, नेपाली लोग बहुत अच्छे हैं लेकिन बेवकूफ़ है क्या, वो नहीं जानते उनके हित में क्या है, वो खुद ही नहीं जानते भनेर भने मैले सुनेको छु क्या। त यहाँ अब उही 4 रुपियाँमा बेच्ने 12 रुपियाँमा किन्ने है। त यहाँ के छ भने त्यो त्यत्रो सिस्टममा अनि अहिले भारतीयहरू के गर्छन् भने ऊ फलानु ठाउँबाट चाहिँ 2 मेगावाट लिने रे, त्यसबाट 3 मेगावाट लिने। उसलाई बिजुली चाहिएको भए त चाहिँ तपाईँले चाहिँ मङ्गल ग्रहमा जेनेरेट गरेर बिजुली पनि सकिन्छ भने ल्याऊ भन्नु हो क्या। त नखरा किन गर्छ, त्यहाँ चाइनिज डाइनामाइट प्रयोग गर्यो, त्यहाँ चाइनिज पेला प्रयोग गर्यो, त्यहाँ चाइनिज इन्टरप्रेटरले चाहिँ काम गरेको रहेछ भनेर त्यो नखराबाजी जुन गर्छ नि, किन they don't need electricity हामीबाट के। यो त कति जिरो कामै लाग्ने चिज होइन। त्यो त नक्सा जुन देखाए त्यो ट्रान्समिसन लागि
यसै हो। यो तपाईँको मास्टर प्लान भन्छ उनीहरू।
ठुलो गल्ती हो।
यो यही नै डिफेन्सिभ छ के, यही मैले नक्सा देखाएको यसैको अन्तर्गत हो। यो तपाईँको पुरै त्यहाँ त्यो नेपालको अधिकांश लगभग सबै बिजुली भारत निर्यात गर्ने गरेर बनाइएको छ। अब म चाहिँ के भनिरहेको छु भने तपाईँको यदि डेटा सेन्टर खोल्ने हो भने तपाईँ ट्रान्समिसन चाहिँदैन, पावर हाउस सबै डेटा सेन्टर खोलिदिनुहोस्, पावर हाउसमा बाटो बनाउनु परिहाल्छ, सडक बनिहाल्छ, त्यहाँ डेटा सेन्टर हालिदिनुहोस्, पैसा झर्न थालिहाल्छ।
ट्रान्समिसन लाइन चाहिँदैन भने होइन, 753 वटै पालिकामा औद्योगिक स्तरको बिजुली पुर्याउनुपर्छ। त्यो यसमा छैन। यसमा के छवटा थुन बनाएर, त्यो यो नक्सामा देखाएको छवटा थुन बनाएर, यो छवटा थुन बनाएर तपाईँको बरेलीमा दुईटा थुन, तपाईँको लखनऊमा एउटा, गोरखपुरमा अर्को, मुजफ्फरपुरमा अर्को, अनि पछि तपाईँको पुणेमा अर्को, यसरी बनाएको छ। यो त सबभन्दा वाहियात डकुमेन्ट यही हो। तर यो कसरी आयो थाहा छ तपाईँलाई? यो तपाईँको 2014मा यो पावर सेक्टर एग्रिमेन्ट भएको थियो। अनि त्यसमा चाहिँ जोइन्ट स्टियरिङ कमिटी बनाउने व्यवस्था थियो। जोइन्ट स्टियरिङ कमिटी बनायो, अनि त्यसलाई चाहिँ जोइन्ट टेक्निकल टिम बनायो। अनि त्यो जोइन्ट टेक्निकल टिममा तीनजना नेपाली, तीनजना भारतीय। अब अघि तपाईँले बेवकुफ कुरा, नेपाली बेवकुफ, यी नेपालीहरू के छन् भने अधिकांश नेपाली भारतलाई फाइदा भएको भने नेपाललाई फाइदा सरह भन्छन्। हेर्नु, तपाईँलाई चित्त दुख्ला। बहुसङ्ख्यक नेपाली कता छन्? नेपाली नेताहरू, नेपाली कर्मचारीहरू, नेपाली बुद्धिजीवीहरू। भारतलाई फाइदा हो, ल नेपाललाई फाइदा सरह हो भन्ने भ्रम छ। होइन, मैले खाएर तपाईँको पेट भरिन्छ? भरिँदैन। त्यसैले समस्या यो हो। अब यो जोइन्ट टेक्निकल टिममा तीनजना बसेर बनाएको यो प्लान।
यो प्लान मात्र हो कि गइसक्यो हामी इम्प्लिमेन्टेसनमा या भने प्रमिसमा या प्रोजेक्टमा केमा कमिटमेन्टमा?
अब आधिकारिक अङ्ग यही ट्रान्समिसन के कम्पनी होइन, यसले बनाएर हो।
प्रपोज मात्र हो कि त्यो भइसक्यो?
यहाँ एक्जिस्टिङ, अन्डर कन्स्ट्रक्सन, प्रपोज र एमसिसी।
एक्जिस्टिङ भनेको त एउटा मात्र रहेछ त्यसो भए।
अहिले ढल्केबरको मात्रै छ।
एमसिसी छ नि त्यहाँ।
एमसिसी छ, अन्डर कन्स्ट्रक्सन। अब एमसिसी कुरा, एमसिसीको खर्च त्यो कुरा
ट्रान्समिसन लाइनको खर्च ऊ त्यहाँ आएको कुरो।
अब हेर्नुहोस्, यो सिट देखाउ त भाइ, एमसिसीको खर्चको यो टेबल छ नि, ल राइट। एमसिसी तपाईँको सुरुमा 50 करोड डलर, नेपालको भाग 13 करोड डलर, जम्मा 63 करोड डलर। त्यसमध्ये तपाईँको यो इलेक्ट्रिसिटी ट्रान्समिसनलाई झन्डै 40 करोड डलर, अनि तपाईँको गभर्मेन्टको 12 करोड, पछि गभर्मेन्टले थप्यो 6 करोड डलर, अनि एमसिसीले 3 करोड 4 करोड डलर थप्यो। भनेपछि इलेक्ट्रिसिटी ट्रान्समिसन प्रोजेक्टलाई जम्मा 62 करोड डलर गयो है। अब तपाईँको जुन यो मोनिटरिङ इभ्यालुएसन र प्रोग्राम एडमिनिस्ट्रेसन त ओभरहेड हो, त्यो पनि एलोकेट गर्नु पर्यो।
हो।
र त्यो पनि एलोकेट गर्ने हो भने तपाईँको पर किलोमिटर कस्ट आउने रहेछ के अरे
16 करोड भयो त्यो।
होइन, 16 करोड तपाईँको थप्नु अगाडि अहिले चाहिँ थपियो नि, एमसिसीले थप्यो। हो, एमसिसी 5 करोड डलर थप्यो, गभर्मेन्टले तपाईँको 6 करोड डलर थप्यो। होइन, गभर्मेन्टले 6 करोड डलर, 6 करोड 70 लाख डलर थप्यो। त्यसपछि अब चाहिँ पर किलोमिटर चाहिँ 2 करोड के अरे 21 लाख डलर पर्दो रहेछ। अनि त्यो भनेको तपाईँको 32 करोड 40 लाख रुपियाँ पर किलोमिटर। त्यो त ओभरहेड पनि एलोकेट गर्ने हो। ओभरहेड एलोकेट गर्नु, ओभरहेड कहाँ आउँछ? त्यो ओभरहेड भने रोड मेन्टेनेन्स, इलेक्ट्रिसिटी ट्रान्समिसन प्रोपोर्सनमा एलोकेट गरे गर्दाखेरि तपाईँको 1 किलोमिटरको 32 करोड पर्ने भयो, जहाँ कि एनइए आफैले तपाईँको ढल्केबरबाट भित्तामोडसम्म तपाईँको 4 करोड डलर, 4 करोड रुपियाँ किलोमिटर बनाएको छ।
4 करोड रुपियाँ?
रुपियाँ।
भनेपछि यो 4 गुणा बढी भयो।
यो 32 करोड भयो।
32 हो।
32 करोड रुपियाँमै।
बनायो भने अब दुना भयो।
अहिले च्यारिटेबल बन्ने हो भने अब त्यो ढल्केबर भित्तामोड चाहिँ तपाईँको तराई भयो, प्लेन भयो। अब यो एमसिसीको आउने चाहिँ तपाईँको पहाडी क्षेत्र हो, 50% बढी लाग्ला, 6 करोड रुपियाँ लाग्ला। 32 करोड त नलाग्नु पर्ने हो नि। अथवा अर्को हिसाबले भन्ने हो भने यो गभर्मेन्टको जुन पोर्सन छ नि, तपाईँको जम्मा 13 करोड र पछिको के अरे अझ 12 करोड र पछिको 6 करोड, 18 करोड, 18 करोडले तपाईँको यो एनइएको हिसाबले गर्ने हो भने 386 किलोमिटर ट्रान्समिसन लाइन बनाउनु पुग्छ 400 केभीको, जहाँ एमसिसीको 315 किलोमिटर मात्र भने अब मतलब अमेरिकाको निगाह नलिकन
हामीले बरु सस्तो बनाउन सक्छौँ।
हामीले सस्तो बनाउन सक्छौँ र बनाउनु एनइए।
एनइएले।
अहिले बाइक पनि एनइएले बनाउने हो। एमसिसीमा सबै एनइएकै स्टाफ गएको छ।
ओके, प्रोजेक्ट मात्र डिफ्रेन्ट नाम तर स्किल पावर त्यही नै हो, स्किल फोर्स यहीँको।
एक्सपिरियन्स, त्यसको एक्सपोजर त नेपाली नै हो। उनीहरूलाई चाहिँ तपाईँको हेड हन्टिङ गरेर एमसिसीमा लिएर गएर काम गराइरहेको छ।
अब त्यो काम गर्नेलाई त फाइदै हो, तलब बढी पायो, देश कहाँ गयो?
सो यो प्रोग्रामको अनि त्यसपछि रिभ्यू हुन्छ कि हुँदैन त?
कसले गर्ने? आउँछ यसमा हेर्नुहोस्। यसको समस्या नै के भने पहिलो कुरा त यो नेपालमा बिजुली एक्सपोर्ट गर्नै पर्छ भन्ने कन्सेप्ट लिएर जुन दान माग्न गयो नि, त्यो दान माग्न जाने राष्ट्रघाती। किन उनीहरू यो जुन दीपकजीले मैले भनिरहेको कुरा छ नि, बिजुली नेपालमै नेपाललाई फाइदा हुने गरी सदुपयोग गर्न सकिन्छ भन्ने कुरो उनीहरूको बुद्धिमै नआयो, त्यो राष्ट्रघात। अब दोस्रो राष्ट्रघात तपाईँको कम्प्याक्टको शर्त छ नेपालको संविधानभन्दा माथि।
हो।
अहिले अब तपाईँको रामेश्वर खनाल अब अर्थमन्त्री भए, निकै वाहवाही कमाइरहेछ। तीन पटक अमेरिका गएको थियो एमसिसीको लागि। मेरो मातहत काम गरेको मान्छे हो। तर नेपालको संविधानभन्दा माथि एउटा तपाईँको निगम, के अरे, मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग गरेको सम्झौता नेपाल संविधानभन्दा माथि हुन सक्छ? रामेश्वर खनाल त्यो आर्किटेक्ट ऊ हो। तीन पटक अमेरिका गएर कम्प्याक्ट फाइनल गरेर युवराज, त्योभन्दा अगाडि को थियो? ज्ञानेन्द्रबहादुर कार्की। ज्ञानेन्द्रबहादुर कार्की अमेरिका लिएर गएर सही गरेर। त्यो दुईटै कारणले गर्दा एमसिसी। एउटा त्यो पैसा नलिऊ भने होइन, पैसा दिऊ, एनईएलाई त सदुपयोग गरौँ, एनईएलाई सदुपयोग गरेर नेपालकै 756 53वटै पालिकामा औद्योगिक स्तरको, ताकि हरेक पालिकामा कुटीर उद्योग, घरेलु उद्योग, सानो उद्योग, मझौला उद्योग जे छ औद्योगिकरण हुन्छ त। फेरि औद्योगिकरण भनेको के हो भने सुशान्तजी, औद्योगिकरण भएपछि रोजगारी सिर्जना हुन्छ, उत्पादन वृद्धि हुन्छ, आयात प्रतिस्थापन हुन्छ, निर्यात वृद्धि हुन्छ। त्यो सोचै भएन। यो दरिद्र संसदमा सरवाद सोच के बिजुली निर्यात गरेर धनी। ए बाबा, 5 सेन्टमा निर्यात गरेर धनी हुन्छ। त्यो युएसएडको रिपोर्ट देखाउँदो भाइ।
त्यो युएसएडको रिपोर्ट हेर्नुपर्छ।
यो
यो रिपोर्ट।
यो रिपोर्ट यसले नै के भन्छ भने नेपाल, अर्को यसको सेकेन्ड पेज छ नि, 86 पेजवाला, यो अलि इन्लार्ज गरौँ त्यो हाइलाइटवाला। यो रिपोर्ट चाहिँ के भन्छ भने नेपालमा यदि बिजुली
हो भने यो त त्यही बेलाको रिपोर्ट हो यो त।
1 युनिट तपाईँ 86 सेन्ट अभिवृद्धि गर्छ भने 86 सेन्ट अभिवृद्धि गर्दो सट्टा तपाईँको 5 सेन्टमा किन निर्यात गर्ने?
हो। हो।
यो सोच कहिले आएन। अब यो जुन डेटा सेन्टरको त नयाँ नयाँ आएको, इनोभेटिभ टेक्नोलोजीको कारणले आएको, यो त अब 2003 को रिपोर्ट हो यो।
2003 सुरु भएको काम हामी भएकै बेलामा थियो, सुरु गरे हो होइन। त्यो यो यतिसम्म आउनु म I was minister then, यिनीहरू रिभ्यू पनि अलिअलि भएको थियो। निस्केको चाहिँ हामी निस्केपछिको 3 महिनापछि रिपोर्ट पाइरहेको हो यो है। अब यसमा म एउटा थपौँ है, एउटा एडिसनल एउटा पोइन्ट है। अब यो एमसिसी पैसा दिनुपर्छ कि पर्दैन भने अब ले हुन्छ भन्नुभयो रञ्जनाजीले है। अब ठिक छ ले त हो है, अब बेगी लिनु त हुँदैन। मेरो भनाइ त त्यो लिनु पनि जरुरी थिएन। कारण म एउटा भन्छु सिम्पल, खड्ग ओली पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि हाम्राहरू यो सामुदायिक विद्युतवालाहरू यिनीहरू फेडरेसन है सब गएर एउटा अभियान जस्तो चलाएको थियो क्या, कि चाहिँ पेट्रोलियम पदार्थ विस्थापित गर्ने, किन हामी त अब यो क्लाइमेट चेन्जको हिसाबले इत्यादि त गर्नै पर्यो नि त्यो कुरा होइन। अनि त्यो गर्नलाई के भने पेट्रोलियम पदार्थमा ट्याक्स लगाउने होइन, र त्यो ट्याक्स चाहिँ नि राजस्वमा नजाने, त्यो ट्याक्स एउटा त्यो फन्डमा हाल्ने क्या, एउटा फन्ड होइन, रिन्युएबल एनर्जी डेभलपमेन्ट फन्ड भनेर त्यसबाट ट्रलिबस चलाउने, रोपवे चलाउने, जलविद्युत विकास गर्ने, सोलर विकास गर्ने भनेर त्यो ट्रस्ट फन्डमा जाने। अब त्यहाँ अर्थ मन्त्रालयले त्यस्तो ट्रस्ट फन्ड बनाउन सकिन्छ भनेर अर्बानले थाप्यो। अनि त्यहाँ भनेको कुरा भएन। तर खड्ग ओलीले एउटा राम्रो काम त्यो बेला के गर्यो भने, म खड्ग ओलीको फ्यान चाहिँ होइन, महाकालीमा ठुलो राष्ट्रघात गरेको छ नि, त्यो भन्नै पर्छ होइन, त्यो अनफर्गिभेबल त्यो लाभ हो क्या उनको। तर राम्रो काम के गर्यो भने कमसेकम एउटा बुढी गण्डकीको लागि भनेर पेट्रोलमा तपाईँले पनि तिरिरहनु भएको छ, मैले पनि, हामी तिरिरहेको छौँ होइन, 5 रुपियाँ पर लिटर चाहिँ त्यो ट्याक्स जुन लगायो नि, अब हाम्रो क्यालकुलेसन के भने अझ 10 रुपियाँ थियो, डिजेलमा कति अलि बढी थियो के थियो होइन। अब तपाईँ भनौँ न 140 रुपियाँ तिरिरहनु भएको छ भने अर्को 5 रुपियाँ तिर्न त it's not a big deal, तिरिरहनु भएको छ। कति पैसा उठिसक्यो थाहा छ त्यसबाट? एमसिसीबाट आउने त्यो कति
50 करोड, 56 करोड डलर।
56 करोड डलर भन्दा 2.5 गुणा बढी पैसा उठिसक्यो। अनफर्चुनेटली अलिकति पैसा चाहिँ जग्गा अधिग्रहण गरेर गयो, के के प्रयोग गरेका र तर अर्थ मन्त्रालयले बदमासी के गरेको छ यहाँ भने त्यो सबै लगेर फेरि राजस्वमा होइन।
ए फेरि लगेर राखिदियो।
राखिदिएको छ र त्यहाँबाट उही कार्यकर्ता पाल्ने, यो गर्ने, त्यसको कुरा अलिअलि गर्छ।
अनि रेट अहिले 10 रुपियाँ छ, 8 रुपियाँबाट बढाइसक्यो।
बढाइसक्यो 10।
अहिले पूर्वाधार कर भन्छ, पैसा बनाइसक्यो।
तर
ए त्यो तिरिरहेको छौँ हामीले।
सो जुन अढाई गुणा जुन अमाउन्ट बढिसक्यो थियो।
एमसिसी भन्दा अढाई गुणा बढेको यतिबाट उठिसक्यो नि त।
कति वर्षमा, कति वर्षको पिरियडमा? ए, अराउन्ड त्यो टाइमतिरदेखि नि। अनि
10 वर्ष।
अर्को चाहिँ मैले किन तिरिरहेको छु, तपाईँले किन तिरिरहनु भएको छैन?
तपाईँ पेट्रोलले चल्ने गाडी चलाउनुहुन्छ, म भाइ बिजुलीले चल्ने।
होइन, म पनि स्विच भइसकेँ, म पनि टिम चेन्ज गरिसकेँ मैले पनि।
फरक धेरै भयो। त भन्नुको मतलब के भने आखिर 5 रुपियाँ मात्रै पनि उठाउँदाखेरि त्यत्रो पैसा एमसिसी भन्दा बढी उठ्दो रहेछ भने यो त राम्रोसँग त्यसलाई गऱ्यो भनेदेखि त हामीले बुढीगण्डकीमा त पैसै कतिवटा लिनु पर्ने रहेछ। मजासँग 5 वर्षसम्म चाहिँ, 5 वर्षमा जति यसबाट उठ्छ पैसा, होइन, पेट्रोलियम पदार्थको, त्यसबाट चाहिँ नि मजासँग बुढीगण्डकी जस्तो योजना ठिकसँग बनायो भने हामीले बनाउन सक्दो रहेछौँ।
दीपकजी, तपाईँ ठिक भन्ने शब्द प्रयोग गर्नुभयो। बुढीगण्डकीसँग उहाँको सम्बन्ध धेरै पुरानो। बुढीगण्डकी 600 मेगावाट हुँदा त्यसको लागत 77 करोड डलर थियो।
डाक्टर जन कुपर र मैले 40 वर्ष अगाडि 1982 मा अप्टिमाइज गरेँ।
77 करोड डलर थियो। अहिले 1200 बनाउँदाखेरि 2 अरब 25 करोड, 55 करोड डलर भयो। More than three times.
या।
अनि बिजुली बढ्ने कति? 35%। कस्ट थ्री टाइम्स भन्दा बढी हुने, बिजुली 35% आउने, त्यो पनि जनता आइदिन भन्ने पानीको पैसा नलिए। यो मूर्खतामाथि मूर्खतामाथि मूर्खता कति गर्छ? त्यसलाई 600 मेगावाटै गरेर तपाईँको जलाशय पनि अलिकति सानो बन्छ, डुबान कम हुन्छ, विस्थापन कम हुन्छ। त्यो सोच छैन। अब के अरे, 35% बिजुली खपको लागि क्षमता बढाएर लागत तेब्बर पार्ने। त्यो बेला मूर्खता हो, के हुन्छ?
सो जस्तो कि अब यो कपल अफ प्रोजेक्ट्समा हामी जुनमा गइसक्यौँ, यसमा फेरि रिभ्यू गर्न मिल्छ, यसलाई रिटर्न आउनु मिल्छ र पोसिबल छ र? हो र?
देशको हित अगाडि राखेर गरेको छ भनेदेखि any time you can do it.
अब म यसमा एउटा दीपकजीले भन्नु भएन, म भन्छु। कर्णाली चिसापानी 10,800 मेगावाटको आयोजना बन्ने तयार भइसकेको थियो। नेपालका 400-500 जना विद्यार्थी रुड्कीमा इन्जिनियरिङ पढ्न स्कलर छात्रवृत्तिमा पठाइसकेका थिए।
फर्किसक्यो पढेर तिनीहरू सब। पदमा पुगेर सचिव भएर रिटायर पनि
भइसक्यो है। त्यो बनाउनलाई सबै ठिक भइसकेको थियो। तर इन्डियाले के भन्यो भने, यो चाहिँ हाम्रो सेक्युरिटी सेन्सिटिभ चिज हो, त्यसकारण हामीले यसको सुरक्षाको अधिकार हामीलाई पाउनुपर्छ भन्दाखेरि राजा वीरेन्द्रले त्यसो यो नबनाउने रोकेको। आज वीरेन्द्र मर्नुभन्दा अगाडि, के अरे, मर्नु के, पञ्चायत व्यवस्था हट्नुभन्दा अगाडि कुरा हो। मेरो त्यो किताबमा लेखेको छु मैले। राजा वीरेन्द्रले यसलाई सेल्भ गराएको। किनभने इन्डियाले सेक्युरिटी, अब भन्नुहोस् न, कोशी त सिमानामा छ, गण्डक त सिमाना छ, बराज। त्यहाँ इन्डियन सेक्युरिटी पर्सन बसे ठुलो, त्यति ठुलो नमाने पनि तपाईँको त्यो जलाशय पुरै, तपाईँको कर्णालीको जलाशय पुरैमा तपाईँको इन्डियन सेक्युरिटी पर्सनले बस्यो भने त नेपालको सार्वभौमत्व त कहाँ जाने? वीरेन्द्रले बुद्धिमानी गरे। अहिलेका जस्ता नेता भए भए तपाईँको के फरक पर्छ, एकजना तपाईँको सांसद भन्या नै छ, त्यो अचम्मको कुरा होइन रे, आउन दिए हुन्छ रे। हो। तपाईँ थप्नुहोस् यसबारे।
अब थप्दाखेरि जति थपे पनि हुन्छ है। कस्तो भएको छ भने राजा वीरेन्द्र भने हो है, यो हुँदैन, that is the case, we don't need that project भयो है। अब यसमा एउटा अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ म त्यो पम्प स्टोरेज हाइड्रोको मैले कुरो गरेँ नि, अब हामी त्यसमा रिसर्च गरेर त अलि भइसक्यो अलि टाइम है, 5-7 वर्ष भइसक्यो अस्ट्रेलियन नेसनल युनिभर्सिटीसित। किनभने यो अत्यन्तै हामीले अब हाम्रो हाइड्रोबारे सोचाइ नै फरक गरेर गर्नुपर्ने मैले अघि पनि भनेँ है। इन्ट्रेस्टिङ के देख्यो भने अब कर्णाली चिसापानीको तपाईँले भन्नुभयो नि, त्यत्रो चाहिँ नि वर्ल्ड ब्याङ्कबाट 15 मिलियन डलर हो क्या चाहिँ नि लोन लिएर अध्ययन गरे हो त्यो है। 10,800 मेगावाटको थियो है त्यो प्रोजेक्ट है कर्णालीको है। अब त्यो चाहिँ अहिले बनाएको छैन, अब हाम्रो पैसा त, thank God है त्यो है। तर इन्ट्रेस्टिङ अहिले के भइरहेको छ, पम्प स्टोरेज हाइड्रोको अहिले विद्युत प्राधिकरणभित्रै दुई चारजना हामीसितै काम गरेपछि चाहिँ अलिकति यसो त्यो मिटिङसिटिङमा अध्ययन गरेपछि आफै अध्ययन गरेछन् त्यहाँ। त्यहाँ के पत्ता लगाएको छ थाहा छ अहिले? जहाँ कर्णाली र सेती मिसिन्छ नि, होइन, माथि है, त्यहाँ ड्याम नबनाइकन त्यो सेती कर्णालीको त्यो बगलमा सम्प भनिन्छ क्या, त्यो साइड अफ the रिभरमा चाहिँ नि एउटा चाहिँ यसो अलिकति केही स्ट्रक्चर बनाएर सानो पन्डेज जस्तो, त्यो पानीलाई चाहिँ पम्प गरेर माथि फेरि एउटा गजबको ठाउँ रहेछ जहाँ चाहिँ जङ्गल रहेछ तर भ्याली रहेछ कि त्यहाँ। पहिले खेतीसेती हुन्थ्यो होला, त्यो सब एबान्डन भइसक्यो, त्यो भएको छ। त्यो ठाउँमा पोखरी बनायो भने है, त्यो ठिक्क यहाँ तलबाट सेती कर्णालीको चाहिँ त्यहाँ सङ्गममा चाहिँ पम्प Reversible pump hydro power station राख्ने, सम्प बनाउने, बाँध पनि त्यसमा बनाउनु पर्दैन है। त्यो पानी माथि पम्प गरेर अनि सुक्खा समयमा या अरू बेलामा चाहिँ त्यो पानी अनि हाइड्रो पावर जेनेरेट गर्यो भने कति आउँदो रहेछ थाहा? 5000 मेगावाट्स।
बाफरे।
अब तपाईँले माने बाँध नबनाइकन त्यत्रो खर्च लाग्छ, होइन, खोलालाई डिस्टर्ब नगरिकन त्यसलाई चाहिँ नि भनौँ न, त्यो पानी पनि के भने एकचोटि त्यो पोखरी भरिएपछि त्यो माथि त्यही पानी माथि तल गर्ने नै हो। अब इभापोरेसन लस होला, अलिकति के लेस होला, होइन? कुलेखानी पनि त्यस्तै कुरो छ। कुलेखानीको तल यो रिजर्भरलाई त्यहाँ माथि सिम्बन्ज्याङनिर त्यस्तै एउटा ठाउँ रहेछ क्या है। त्यो कुलेखानीको बाहिर त्यहाँ माथि पम्प गरेर त्यस्तै बेला र त्यो पम्प स्टोरेजबाट माथि तल गऱ्यो भने कुलेखानीबाट त्यो पानी बाहिर नगइकन 120 मेगावाट जाँदाखेरि 60 मेगावाट बन्ने।
सुन्नु नि, इयर लङलाई पनि पुग्यो त्यसरी अन्त फेरि मजाले।
भन्नुको मतलब के हो भने यो वैकल्पिक हिसाबबाट जानुपर्ने छ। तर कस्तो भएको छ भन्दाखेरि त्यो भारतको त्यो सिक्युरिटी भनेर गरेको छ, होइन। अब यसमा म त्यो नक्सा र त्यो महाकालीको त्यो सिँचाइको देखाउँ न, म त्यसमा एड गर्न चाहेँ कि, होइन। र समस्या अब महाकाली सन्धि, यो नक्सा, यो हो, त्यो नक्सा, होइन। यो के छ भने यो हाम्रो प्रोफेसर ध्रुव कुमार बित्नुभयो, one of the best professors, होइन, हाम्रो सिन्यासको, त्रिभुवन युनिभर्सिटीको। उहाँले एडिट गरेको किताबमा यो च्याप्टर हाम्रो एउटा छ, होइन। त्यहाँ के छ भने अब महाकालीकोमा पञ्चेश्वर बाँध बनाउने भनेर त्यत्रो लफडा भयो, महाकाली सन्धि सही भएको झन्डै अब 3 दशक हुन लागिसक्यो है। त्यो सन्धिले, होइन, के अरे, 6 महिनामा हुने काम डिपिआर बन्ने भने 30 वर्षसम्म बनाएको छ।
ए हो क्या?
त्यो सन्धिमा के भनेको छ भने 2 वर्षमा फाइनेन्सिङ हुन्छ र 8 वर्षमा पञ्चेश्वर 6000 मेगावाटको, 6480 मेगावाटको पञ्चेश्वर हाई ड्याम बन्छ भनेर भनेको छ 8 वर्षमा। 30 वर्ष गयो, होइन, अहिलेसम्म बनेको छैन। सन्धिको धारा 12.3 ले के भन्छ भने, the treaty shall be revised 10 years or earlier, 10 वर्ष अगाडि त्यसको पुनरावलोकन हुन्छ भन्छ। तीनटा 10 वर्ष गइसक्यो, अहिलेसम्म त्यो रिभाइज गर्ने हिम्मत कसैको छैन हाम्रा नमस्कारवादीहरूको, होइन? किनभने त्यो महाकाली सन्धि नगर बाबा भनेर हामीले भनेका छौँ। भद्रकालीमा कीर्तिदेवी बिष्ट पूर्व प्रधानमन्त्रीदेखि लिएरलाई चाहिँ ट्रकमा हालेर थुनेर लगेको छ त्यो बेला विरोध हुँदाखेरि। म बाल बालले बचेको थिएँ, किनभने एउटा विद्यार्थी टाइममा आएको थियो, म बगैर लगाएर हो, म चाहिँ परिनँ त्यसो, होइन? त यस्तो विरोध हुँदा हुँदै जबरजस्ती राष्ट्रसभाले भाइ के अरे त्यसबाट विपक्षी दलले त्यसलाई विरोध गर्न सक्दा खड्ग ओली त्यो बेला 1 खरब 20 अरब आउँछ यो ट्रिटी साइन गरेपछि वर्षमा भन्ने खड्ग ओली, होइन? अहिले त्यत्रा वर्ष गइसक्यो, एक पाइला अगाडि बढाएको छैन, किनभने यो यति फ्लड ट्रिटी छ, होइन? त अब यसमा चाहिँ नि किन भन्दाखेरि चाहिँ नि अब हामीभन्दा पनि इन्ट्रेस्टिङ यहाँ चाहिँ के भएछ, ट्रिटी साइन भइसकेपछि 1996 मा हो, 98 मा हो क्या र उत्तराखण्ड भन्ने राज्य बन्यो। महाकाली पारी उत्तराखण्ड छ, पहिले उत्तर प्रदेशै थियो त्यो, होइन? अब अहिले उत्तराखण्डका साथीहरूसित भेट्यो भनेदेखि त यो त हामी बन्नै दिँदैनौँ भन्छ। किन भन्दाखेरि यो पञ्चेश्वर बाँधले जसको डुबान भने चाहिँ नि यो कति भने 20% जति नेपालमा पर्छ क्या र 80% जति चाहिँ नि उत्तराखण्डमा पर्छ। उनीहरू के भन्छ, हाम्रो खेत चाहिँ डुबाएर उत्तर प्रदेशलाई सिटीको पानी किन दिने? जुन हामीले अघि बुढी गण्डकीको कुरो गरेको त्यही क्या। भनेपछि अब नेपालले लड्न पर्ने लडाइँ चाहिँ नि उत्तराखण्डले लडिरहेको छ कि, एउटा त्यो आयो कि। अब इन्ट्रेस्टिङ यसमा के छ भने यो नक्सा चाहिँ नि यो मैले भारतबाट त्यो मद्रासबाट साइन्स कङ्ग्रेस भएको थियो, म रोनाक्स त्यो बेलाको तर्फबाट गएको थिएँ। त्यहाँ मैले एउटा चाहिँ नक्सा एटलस भेट्टाएँ है, भारतको सिँचाइको एटलस भन्ने। त्यो मैले त्यो ठुलो एटलस थियो, त्यसलाई ल्याउनलाई लुकाएर ल्याउनु पर्ने, होइन, फेरि रोक्दैन मलाई एयरपोर्टमा भनेर, होइन, त्यहाँ अर्कै सुटकेस किनेर ठुलो त्यहाँ हालेर नचाहिने नचाहिने लुगा कोचेर त्यहाँ अनि मैले ल्याएको क्या, त्यसबाट निकालेको हो यो, होइन। यसबाट त्यो सेडेड एरिया देख्नुहुन्छ नि, त्यो माथि टनकपुर शारदा बराज देख्नुभयो, त्यो शारदा बराजबाट टनकपुरबाट आएको पानी माथि महाकाली पञ्चेश्वर त्योभन्दा माथि छ। जब पञ्चेश्वरमा जलाशययुक्त बाँध बनेपछि कहाँसम्म सिँचाइ हुन्छ त्यो भन्ने यो सेडेड लाइन हेर्नुहोस् त, होइन? यो त यो उसम्म जान्छ क्या, यो चाहिँ नि यो उसको कन्स्टिट्युएन्सी यहाँ, होइन, त्यो उहाँ बलिया, बलिया भने चन्द्रशेखरको कन्स्टिट्युएन्सी, प्रधानमन्त्री चन्द्रशेखरको, उसकासम्म पुग्छ त्यो युपी र बिहारको बोर्डरहरू चाहिँ। यता चाहिँ नि बनारस भने चाहिँ नि त्यो बेला लालबहादुर शास्त्रीको कन्स्टिट्युएन्सी हो क्यारे, होइन? बलिया रायबरेली छ, राजीव गान्धी र चाहिँ नि इन्दिरा गान्धीको कन्स्टिट्युएन्सी। छवटा भारतका पूर्व अब नौ भयो, होइन?
अब नौ भइसक्यो।
यो
हामी विरोधको कुरा गर्न आएको थियो नि, त्यो इन्डियामा भएको विरोधको फोटो यहाँ छ। पञ्चेश्वरको विरोध।
पञ्चेश्वरको विरोध इन्डियामा। त भन्नुको मतलब चाहिँ त्यत्रो सिँचाइ चाहिँ पञ्चेश्वरले चाहिँ नि गरिरहेछ, बुढी गण्डकीले पनि त्यस्तै गर्छ नि, यदि त्यो पानी हामीले सित्तैमा त्यहाँ जान्थ्यौँ भने, होइन है। ल ठिक छ, हामीले सबै पानी प्रयोग गर्न सक्छौँ होला, तर त्यसको मोल त हामीले हाम्रो गाउँ डुबाएर उत्पादन भएको पानी हो नि त त्यो। अब यत्रो सिँचाइ हुने पञ्चेश्वरमा त्यो महाकाली सन्धिमा एक शब्द छैन। त भारतले के गरेछ भने नेपाली लोग त बहुत अच्छे हैं लेकिन बेवकुफ है ना, होइन? त्यसैले हामी सित्तैमा पानी पाइहाल्छौँ, होइन, उसलाई अलिकति बिजुलीमा चाहिँ नि अलिअलि दियो भनेदेखि त पुगिहाल्छ त्यहाँ भनेर यो सब तमासा। हेर्नुहोस् त, यत्रो सिँचाइ भारतमा, तपाईँ नक्सा हेर्नुहोस्, कानपुरदेखि चाहिँ जान्छ कहाँसम्म हेर्नुहोस् है। अब त्यो हामी चाहिँ त्यो महाकाली सन्धिमा खन्ने बनाएको महाकाली सन्धिको टाइटल चाहिँ मजा छ क्या, Integrated Development of the Mahakali Basin भन्छ त्यो, त्यसमा इन्टिग्रेसनको केही कुरै छैन है। सबै चाहिँ त्यो पञ्चेश्वरमा हाई ड्याम बनाएर भारतमा छवटा, अहिले कति आठवटा प्रधानमन्त्री, कतिवटाको चाहिँ कन्स्टिट्युएन्सीमा सिँचाइ पुऱ्याउ।
दिवसजी, यो नक्सा अर्को पार्ट छ, अब भन्नु म भन्छु। यो अहिले त्यहाँ क्यानल सिस्टम छ, it exist.
हो, तर ऊ छैन, पानी छैन।
बर्खामा मात्रै पानी हुन्छ, यो बर्खा मात्रै पानी हुन्छ। अब तपाईँको पञ्चेश्वर बन्ने हो भने अहिले 4 महिना सिँचाइ गरिराखेका छन्, अब पञ्चेश्वर बन्यो भने 12 महिना सिँचाइ गर्छ।
उनीहरू फेरि त्यसमा विरोध किन गरिरहेको त्यसको अगेन्स्ट?
जुन लेभल हुन्छ नि, लोकल लेभलले विरोध त्यहाँ डुबान हुन्छ भने।
उत्तराखण्ड उसले त्यो सिँचाइ पाउँदैन, उसलाई आओस्।
उसलाई त्यहाँ छैन। अनि यो अहिले अड्किया कारण यही हो।
ओके, उताको विरोधले?
होइन, होइन, अर्को छ। अहिले यो अर्को कसरी फस्यो यिनीहरू भने तपाईँको महाकाली सन्धिमा without prejudice to prior existing consumptive use भन्ने वाक्यांश छ।
ओके।
भनेको वर्तमान सबल उपयोगलाई प्रतिकूल प्रभाव नपर्ने गरी भन्ने वाक्यांश राखेको छ।
त्यसको भनाइ के हो सिम्पल वर्डमा?
अहिले खपत गरिराखेको पानीको परिमाण घटाउन नपाइने भन्ने।
कसले?
कसैले पनि, दुवै पक्षले, दुवै पक्षले नपाउने भन्ने छ। अब त्यसमा के भयो भने भारतले बठ्याइ के गरिरहेछ भन्दाखेरि उसले यो क्षेत्रमा 4 महिना सिँचाइ गरिराखेको छ, ऊ चाहिँ नेपाललाई बेवकुफ बनाएर 12 महिना उसको प्रायोरिटाइज बनाउन चाहन्छ। तर त्यो माधव बेलबासेको नाउँ लिनुपर्छ, राम्रो मान्छे हो। त्यो मन्त्रालयमा डकुमेन्टेसन यसैले भएको छ कि त्यो प्रश्न लेखिएको छ, त्यसले गर्दाखेरि यो 12 महिना उसलाई दिन मिल्दैन, त्यसले रोकिरहेको छ। डिपिआर त्यहाँ टार्नु त्यो।
यो माधव बेलबासेको यसमा हात अलिकति थप्यो, अलिकति के भने राष्ट्रहितको फेवा।
असल मान्छे मध्ये एउटा उहाँ हो ब्युरोक्राटमा।
त्यसैले उहाँलाई सर्व स्वस्थ हुन्छ त, होइन?
है, अहिले त लोकसेवा
त लोकसेवा हो, त्यो रिटायर भइसकेपछि हो।
सो जस्तो कि यस्तो मजाले यहाँतिर इरिगेसन गरिरहेछ, हाम्रोमा गर्नु पर्यो भने, किनभने यो त हाम्रोमा त युटिलाइज भइरहेको छैन, गर्नु पर्यो भने खासमा प्रब्लम के हो? इन्भेस्टमेन्ट साइज महँगो हो कि गर्न नसक्या हो कि केयरलेसनेस हो कि के कारणले नभइरहेको? इन्भेस्टमेन्ट साइज पनि महँगो पर्छ।
कस्तो छ भने त्यत्रो साइजको प्रोजेक्ट हामी अहिले किन गर्ने, हामीका अरू पोसिबिलिटीहरू छ, त्यसबाट गरौँ न भन्ने एउटा चाहिँ प्रश्न छ कि।
सुशान्तजी, यहाँ एउटा के भने अब सीमा दरी आदिको विवाद छुट्टै छ। तर त्यो महाकाली नदीको पानी नेपालभित्रै अब कञ्चनपुर कैलालीसम्म स्टेबल पक्किएला त बर्दियासम्म ल्याउन गाह्रो पर्ला।
अझ पूर्व त इम्पोसिबल।
इम्पोसिबल छ।
स्लोपले दिँदैन।
दिँदैन। अब यो फेरि यसको गल्तीको सुरुवात कहाँबाट भयो भने मैले यहाँ लेखेको छु, चन्द्र शमशेरले सुरु गरे। जुन तपाईँको शारदा बराजको लागि पनि अनुमति दिँदाखेरि नेपाललाई कति क्युमेक रे?
1000 क्युसेक हो, 1000 क्युसेक हो के अरे। त्यो अर्को नक्सामा छ, त्यो नक्सामा गर्नुहोस् त। ए पछि हजुर, यसमा छ ऊ यहाँ त्यहाँ छ। शारदा कनालले 105 क्युबेक लग्छ, महाकालीले जम्मा चाहिँ 4 क्युबेक मात्रै लग्छ, ऊ त्यहाँ छ।
के अरे यो शारदामा चाहिँ भएको सम्झौता अनुसार नेपालले 460 क्युसेक पाउने यो के अरे बर्खामा, अनि सुक्खायाममा 2800, 1000 क्युसेक पाउने। उल्टो भयो।
उल्टो भयो नि, 400।
भयो, सुक्खायाममा 4 क्युबेक, 4.25 क्युबेक।
सुक्खायाममा 4.25।
इस्यु के भने बर्खामा क्युबेक, सुक्खायाममा 4 क्युबेक पाउने, तर चन्द्र शमशेर राणाजीले त्यो पानी ल्याउनलाई प्रबन्ध गर्नु बिर्सिनुभयो। जुन चिठी आदान प्रदानबाट सम्झौता चाहिँ भयो, इन्डियाले बनायो, ब्रिटिस इन्डियाले बनायो, तर त्यो पानी नेपालमा सदुपयोग गर्नलाई क्यानल नेटवर्क बनाउनु भएन। त्यो त पछि, धेरै पछि कृष्ण पालामा महाकाली इरिगेसन भनेर कहाँबाट पैसा ल्याएर गरेको।
वर्ल्ड ब्याङ्कबाट ल्यायो पैसा। तर यसमा चन्द्र शमशेरलाई अलिकति to be fair to him, त्यो बेला सिँचाइ भन्ने कुरो चाहिँ राज्यले गर्ने भन्ने कन्सेप्ट चाहिँ खासै थिएन क्या।
इन्डिभिजुअल्सले नै आफै गर्छ।
राज्यले त कर उठाउने हो, सिम, दोयम, अब्बल,
सिम, दोयम,
चर भन्ने चार किसिमको क्याटेगोरीको जग्गा हुन्छ। त्यसमा उत्पादन पानी अनुसार उत्पादन हुने, त्यस अनुसार कर उठाउने भन्ने मात्रै थियो है। उसलाई क्रेडिट चाहिँ केमा दिनुपर्छ भने कमसेकम त्यति त पानी हामीले चाहिँ हामीलाई पनि त पानी चाहिन्छ नि भनेर चाहिँ त्यति त राख्न भ्याए है। जुन कुरो चाहिँ नि महाकाली सन्धिमा राखेनन्, यहाँ समस्या मलाई त्यहाँ परेको छ।
महाकाली कोसीमा राखे, यो अर्को पाटो। महाकाली र गण्डकीमा थोरै पानी, कोसीमा झिलमिले छैन। र चन्द्र शमशेरले एउटा राम्रो काम गरे। यो शारदा बराजमा नेपालको 4000 चानचुन एकड जमिन उपयोग भयो। त्यसको सट्टा भर्न 4000 एकड, अलिकति 39 एकड मिलाएको छैन, सट्टा भर्न ल्याएको छ। हामीले कोसीमा जमिन दियौँ, गण्डकीमा जमिन दियौँ, कहिले लिएनौँ। तर चन्द्र शमशेरले तपाईँको 4000 एकडको सट्टा 4000 एकड जमिन फिर्ता लिएको छ, रेकर्ड छ, नेपालले पाएको छ। त्यो पनि राम्रो गरेको छ। उसले पानी अधिकार अब थोरै मात्रै सुरक्षित गर्यो। अब अहिलेको हिसाबले पानीको मूल्य कुरा उसलाई थाहा भएन, बुझेन। तर उसले दुईटा काम राम्रो गर्यो। एउटा जग्गाको सट्टा जग्गा लियो, पछि कहिल्यै भएन। अब कोसीमा डुबान हुन्छ, त्यसो हामी क्षतिपूर्ति केही पाउँदैनौँ। गण्डकी डुबान केही क्षतिपूर्ति पाउँदैनौँ। तर चन्द्र शमशेरले जग्गाको सट्टा जग्गा पनि लियो र कमसेकम थोरै हेर्ने पानी चाहिँ हाम्रो अधिकार स्थापित गर्यो। तब ऊ अब अर्को हिसाब भयो, उसले नै यसलाई सीमा नदी मान्ने गल्ती पनि गर्यो। एक्सप्लिसिटली लेखाएको छैन, तर भारतले एक त बनायो, नेपालले अनुमति दियो भने जस्तो सीमा नदी मान्ने गल्ती उसले पनि गर्यो।
सो जस्तो कि यसलाई चाहिँ इकोनोमिकली कुरा गर्न सकिन्छ इन अ सेन्स that हाम्रो प्रडक्सन युनिट, प्रडक्सन पर कस्ट, के अरे, पर युनिटको कस्ट कति भइरहेको छ, कति हुनुपर्ने र स्ट्यान्डर्ड कति हो भनेर ग्लोबली। हजुर, हजुर।
म यसो भनिहालौँ, अनि तपाईँको बेटर फिगर हुन्छ है। मलाई कपाल दुख्या चाहिँ केमा छ भनेदेखि है, यो पर युनिट कस्ट हाई हो भनेर उठाएको जमानामा यो विजय कुमार पाण्डे नेपाल टेलिभिजन थियो, उनी एकदम चर्चित चाहिँ त्यो बेलाको चाहिँ प्रोग्राम हुन्थ्यो उनको, मलाई ल्याएको थियो ठ्याक्क यो बहुदल आउनु अगाडि र भारतले नाकाबन्दी गर्नु 2 हप्ता अगाडि जति हो क्या। म जागिर छोडिदिएँ होइन, म त रिसैको झोकमा चाहिँ कान्छा इन्जिनियर बेल्छ जागिर खाएर भने छोडेको थिएँ क्या। अनि इन्डिपेन्डेन्ट भएर त्यो बेलादेखि अहिलेसम्म त्यसै छ है। यो ठिक्क चाहिँ भारतले त्यो बेला नाकाबन्दी 13 महिनाको जुन गर्यो नि, मधेसमा गभर्मेन्ट हुँदा पञ्चायतै थियो लास्ट लास्ट होइन। त्यहाँ चाहिँ नि मैले के भनेको थिएँ भने नि, भुटानले त्यो बेलाको फिगर होइन, अब फेरि कस्तो छ, डलरको भाउ माथि तल भइरहेको बेलामा यो बडो होसियार साथ कुरा गर्नुपर्छ। तर नम्बर यति स्टार्क छ, भुटानले त्यो चुखा सुखा इत्यादि बनाउँदा 500 डलर प्रति किलोवाटमा बनाएको कन्स्ट्रक्सन कस्ट है, कुलेखानी 2000 थियो क्या।
त्यो बेला।
अरुण 3 अहिले चाहिँ पछि आएर चाहिँ जुन thank गड त्यो चाहिँ खारेज भयो होइन, 5400। अब यो त भनौँ अरुण 3 खारेज भएको 1995, 96।
यसमा त इन्फ्लेसन, भ्याल्यु अफ डलर धेरै कुराहरू छ होला। त्यो त हुँदैन, हुँदैन, हुँदैन। हुँदैन, हुँदैन।
अहिले इथियोपिया हामी जस्तै भूपरिवेष्टित राष्ट्र होइन, हामी भन्दा पनि ठुलो द्वन्द्व खेपेको त्यो मुलुक होइन, उसले ग्रान्ड रेनेसान्स ड्याम भन्ने 6000 मेगावाटको बनाएको छ त्यो।
6450।
कति ब्लू नाइलमा होइन, ए 6000 भनौँ, 2500 जस्तै भनौँ न होइन। उसले 2011मा सुरु गरेर 2019मा पहिलो टर्बाइन बनाइसक्यो। उसले बनाएको कति भनेदेखि चाहिँ नि उसले अबाउट $800 पर किलोवाटमा बनायो।
775 डलर।
यो कहिलेको कुरा हो यो?
अहिलेको।
अहिलेको?
2019।
ओके।
अब हाम्रो एभरेज कस्ट कस्तो आइरहेछ भने प्राइभेट सेक्टरको पनि पहिले त राम्रै गर्थे, अहिले तिनीहरू पनि बिग्रिन थालेछन् होइन। तर नेपाल सरकार अब अरुण 3 त भनिहालेँ 5400। How do you justify that होइन? र अरू अहिले पनि भनौँ न, यो मर्स्याङ्दी सर्स्याङ्दी यो कस्ट हेऱ्यो भनेदेखि 3000, 4000 कति डलर कति आइरहेको छ। ए बाबा, इथियोपियाले 800मा सक्छ भने है, हाम्रो चाहिँ भनौँ 800को सट्टा 1000 ल मानौँ एकछिनलाई, हाम्रो चाहिँ बाटो थिएन अरे, यो थिएन अरे, अनि जय 4 गुणा 5 गुणा महँगो किन?
के कारणले बढ्छ यो? टाइममा नभएको कारणले?
यसमा हामी आउँछौँ अहिले है। यो मेरो चाहिँ के छ भने अब म let's get into the political economy of it है। यहाँ एकदम ठुलो फेलियर चाहिँ नि मैले यसमा चाहिँ अब हाम्रा एफएनसिसिआई साथीहरू रिसाउँछन्, अनि त्यो त मलाई भयो हुँदैन, हाम्रो प्राइभेट सेक्टरको फेलियर भन्छु। सरकारी सेक्टरको छँदैछ फेलियर होइन, यसलाई कन्ट्रोल गर्न नसक्नु। तर दुई तिनवटा कुरा छ। एउटा चाहिँ नि अहिले हाइड्रो पावर बनाउने भनेको ड्राइभिङ फोर्स भनेको कन्स्ट्रक्सन इन्डस्ट्री छ। इन्डस्ट्री, हाम्रो उद्योग धन्दाले मलाई सस्तो बिजुली चाहियो ताकि म राम्रो उत्पादन गर्न सकौँ भन्ने प्रेसरै छैन यहाँ है। होल हाइड्रो पावरको सँगै ठुलो इन्डस्ट्री बनाएको छ, ठिक छ, नेपालमा निर्माण क्यापासिटी बेसी बिल्ड भएको छ, यो आफ्नो ठाउँमा छ है। तर त्यो निर्माण काम गर्दाखेरि चाहिँ त्यहाँ बदमासी के हुन्छ भनेदेखि चाहिँ उही भेरिएसन अर्डर जस्तै त्यो इन्फ्लेटेड कस्टमा है। अब भोटेकोसीकै इक्जाम्पलबाट सुरु गरौँ, बिग्रिया तीबाट पनि हो होइन, पहिलोचोटि त्यो प्राइभेट सेक्टर आएको त त्यो होइन। अमेरिकन पान्डा कम्पनीले त्यो बेला 48 मिलियन डलरमा एस्टिमेट भएको थियो, यो प्राधिकरणकै अध्ययन हो त्यो है। तर प्राइभेट सेक्टरलाई गर्न दिने भनेपछि कतिमा भने 109 मिलियन डलर हो कि कतिको एस्टिमेटमा एग्रिमेन्ट भयो।
100 मिलियन डलर।
109, या 101.9 थियो त्यहाँ होइन, हुमन मैले मिलियन डलर होइन, करोडमा चाहिँ त एउटा सुनाए पाउँछ है। अब त्यो भन 49 भनौँ 50मै बन्ने चिज 100मा किन बनाएको, एग्रिमेन्ट गरे भन्नुको मतलब त्यो जुन उसले चाहिँ नि त्यो पावर पर्चेस एग्रिमेन्ट हुन्छ होइन, त्यो बनाउने एस्टिमेट खर्चभन्दा त दोब्बरमा उसलाई त रुखबाट सुन फलाए जस्तो भयो होइन। अनि के भयो भने आखिर बनाउनु त उसले I'm sure 48मै बनायो होला होइन, तर उसले त एग्रिमेन्ट त नेपाल सरकारसित भनौँ हामी कन्ज्युमरले तिर्ने त डबलमा तिर्नु पऱ्यो। अब त्यसले उसले त 2-3 वर्षमा जम्मै पैसा चाहिँ उठाइहाल्यो, मस्त के के नाफा पायो गऱ्यो, अनि सोल्टी होटललाई बेचेर नै गयो होइन, बेसिकली भाइ यही हो। अब यहाँ बदमासी चाहिँ त्यो हो क्या, पहिलो त कन्स्ट्रक्सनमा इन्फ्लेटेड कस्ट, अनि धेरै जसो हाइड्रो पावर कम्पनीहरू, सबै म भन्दिनँ, एक आध चाहिँ नि राम्रा पनि छन् क्या, बट हाफ अ डजन एक डजन।
म चाहिँ यहाँ मालिक परिस्थिति रिपोर्ट छ।
त्यहाँ तिनीहरूले मालेखालीमा भइरहेको छ, यो तपाईँ आउनु होला त्यसो भए। त्यहाँ के भने के देखाएको छ भनेदेखि चाहिँ नि त्यो कन्स्ट्रक्सनकै बेलामा चाहिँ त्यो कस्ट इन्फ्लेट गरेर त्यहाँबाट नाफा खाइहाल्ने, बिजुली महँगो निस्कोस् ऊ निस्कोस् त्योसित कसैलाई मतलब भएन। त्यो पहिलो। सामान आयात गर्दाखेरि इन्फ्लेटेड कस्टमा सेकेन्ड ह्यान्ड सामान ल्याउने, फर्स्ट ह्यान्डको चाहिँ मोल तिर्ने है। यो अब मै मन्त्री हुँदाखेरि त्यही भोटेको के अरे त्यही भोटेकोसीकै समस्या आएको थियो क्या। अमेरिकनले प्रेसर लाएर, अमेरिकन एम्बेसडरले प्रेसर लाएर त्यहाँ उनले चाहिँ मेरो यति बिजुली तिरेन प्राधिकरणले भनेर म अध्यक्ष छु। अब मलाई थाहा छ त्यहाँ के भएको छ भनेदेखि चाहिँ त्यो उसले फ्लड एनर्जीको पनि पैसा चाहिँ मलाई त्यही रेटमा दिए भनेर त्यहाँ गरे। अब प्राधिकरणले नतिर्ने भन्छ, फ्लड एनर्जीको हामी किन तिर्ने एक्स्ट्रा होइन, त्यो त बाढीको टाइममा हामीलाई नै बिजुली चाहिएको थिएन भनेर चाहिँ नि हो अरे। त्यहाँ झगडा हुँदाखेरि अमेरिकनहरूले वाफा सेनेटर डायन फाइनस्टाइनले नेपालको त्यहाँ गार्मेन्ट रोकिदिन्छु र यो गरेर ठुलो थ्रेट ल्याएको छ क्या त्यहाँ है। त्यो भएर अब मैले त्यो बेला थाहा पाएँ के भनेदेखि यहाँ बदमासी गरेको रहेछ भनेर प्राधिकरणको चाहिँ नि एउटा टिमलाई इन्भेस्टिगेटर बनाएको थिएँ। त्यो मजा के छ भने लाइसेन्स उसले 36 मेगावाटको ल्याएर रहेछ होइन, सामान चाहिँ नि चाइनाबाट ल्याएको सामान चाहिँ नि 45 मेगावाटको त्यो जेनेरेटर टर्बाइन के के हालेर रहेछ उसले। लाइसेन्स 36को ल्याएको छ, 45 जेनेरेट गरेको छ, त्यो पनि बाढीको पानी चाहिँ लिएर जेनेरेट गरेको छ, अनि पैसा त्यो मलाई भनेपछि अनि म सम्झन्छु एम्बेसडर राम्रो मान्छे थिएँ, मसित धेरै आउँथ्यो, पछि बित्यो उनी होइन, अमेरिकन एम्बेसडर माइक मालिनोव्स्की भन्ने क्या, आयो म कहाँ एउटा ठाउँमा, this is ridiculous है, यस्तो हुँदैन, एग्रिमेन्ट भने एग्रिमेन्ट हो, अनर हुनुपर्छ भन्यो क्या। अनि मैले सब ब्याकग्राउन्ड थाहा पाइसकेपछि उसले बदमासी गरेपछि मैले चाहिँ के भने भनेदेखि Mike listen, I mean you're a good friend होइन, I mean you guys are good friends of ours, but this Panda company, you know what I got to do is I got to arrest that guy. I'm warning you beforehand. What? What for? Fraud. ऊ जेल पऱ्यो। अमेरिकामा के हुन्छ भने ट्याक्स इभेजन एन्ड फ्रड भनेपछि त्योभन्दा ठुलो क्राइम चाहिँ अमेरिका के पनि मान्छे माऱ्यो भने त्यति नहोला है, तर tax evasion fraud, for tax evasion and fraud भनेर what you mean भने क्या है। अनि मैले के भने भने हेर, उसले एग्रिमेन्ट गरेको छ यतिको 36को, उसले सामान भन्सार नतिरिकन, हाम्रो त पर मेगावाट पर किलोवाट चाहिँ भन्सार तिर्नुपर्ने हुन्छ त्यो इम्पोर्टेड सामानको होइन, उसले चाहिँ 45को ल्याएको छ, उसले चाहिँ त्यहाँ ट्याक्स इभेजन गरेको छ र त्यहाँ चाहिँ नि फ्रड पनि गरेको छ। अब त्यो बढी जेनेरेट गरे भने उसलाई मतलब थिएन त्यो बेला, मैले ट्याक्स फ्रड गरेँ त्यसले, so I have to arrest this guy. I'm not sure I'll do it, but I could do it, but I'm just telling you right now. त्यो चाहिँ रन थन्यो गयो है।
I'll find out about it, हुन्छ भने। भोलिपल्ट फेरि म त टाइम लिएर आएँ, के भन्छ थाहा छ? I think त्यो I'm sorry about it, that bastard panda। उसले प्रयोग गरेको छ, अमेरिकी राजदूतको भाषा यो, मेरो होइन यो, that bastard panda भनेर गऱ्यो। अब त्यो त बेचबाच गरेर हिँडिसक्यो होइन। तर कुरो के थियो भन्दाखेरि यस्तो बदमासी चाहिँ नि थुप्रो हुन्छ क्या त्यो होइन। अब हाम्राले पनि त्यस्ता नचाहिने काम सिकेका छन्, दुई चारवटा अब नामै नलिउँ, अब छन् हाम्रा कमन मित्रहरू होइन। त यसले गर्दाखेरि हाम्रो पर किलोवाट कस्ट है, अब यसमा दोष मैले किन एफएनसिसिआईलाई दिइरहेको छु भने तपाईँहरू साँच्चैको Federation of Chamber and Commerce of Industry हो भने त तपाईँहरूले त मलाई सबभन्दा सस्तोमा बिजुली कसरी दिन्छ ताकि मेरो उत्पादन चाहिँ नि कम्पिटिटिभ होस् वर्ल्ड वाइड भन्नुपर्ने हो नि। उहाँहरू भन्नुहुन्न, किनभने उहाँहरूले जे गर्नुहुन्छ त्यसको चाहिँ अन्नेसेसरी खर्च नेपाली चाहिँ नि उपभोक्ताको टाउकोमा हाल्न उहाँहरूलाई सजिलो छ अहिले, कसैले प्रश्न उठाउँदैन। 90s मा चाहिँ कमसेकम उपभोक्ता संरक्षण मञ्च भन्ने चाहिँ चलाएको थियो मान्छेहरूले, त्यो सब यो चाहिँ 21औँ शताब्दीमा लोकतन्त्र आएपछि सब सुकेर गयो क्या होइन।
अब ग्याउ बजार ऐ त खाली गर।
अब यही छ समस्या।
सरजी, तपाईँको पुस्तकको म सुरुमा जवाफ दिने कोसिस गर्छु।
हजुर।
हाइड्रो पावरको पर किलोवाट स्ट्यान्डर्डाइज कस्ट हुँदैन।
ओके।
किनभने साइट स्पेसिफिक।
फरक हुनु त हुन्छ अलिअलि, तर 5 कुरा चाहिँ हुँदैन।
हेड कति छ, फ्लो कति छ, अलिअलि।
तर इकोनोमिकली यतिसम्म मेक सेन्स भन्ने हुन्छ होला नि त होइन?
हुँदैन।
त्यही त।
तपाईँ जस्तै अब यो महालेखाको रिपोर्टबाट जाउँ।
हजुर।
महालेखा परीक्षकले रिपोर्ट के गरेको छ भने तपाईँको निजी क्षेत्रको एभरेज यो विशेष अवधिको, गत 2 वर्ष अगाडिको 5 वर्षको अवधिको तपाईँको आइपिपीको एभरेज कस्ट पर किलोवाट, पर मेगावाट 16 करोड 20 लाख। एनइएको एभरेज कस्ट 36 करोड 46 लाख। साइट स्पेसिफिक, साइट स्पेसिफिक हुन्छ। तर अब यो के आयो भने यो अकाउन्टेबिलिटीको कुरा आयो। निजी क्षेत्रलाई अब पिपिएबाट आउने ट्यारिफ फिक्स छ, त्यो बढ घट हुँदैन, घट हुँदैन। अब यदि कन्स्ट्रक्सन कस्ट बढी लाग्यो भने त नाफा हुँदैन, नाफा नभई ऋणको सामान ब्याज तिर्न सकिँदैन। अब एनइएको हकमा त्यो छैन, भनेपछि माथिल्लो तामाकोसीमा ऋणदारले अब एनइएको के छ तपाईँको निजी क्षेत्रको 16 करोड पर मेगावाट हुँदाखेरि त्यही अवधिमा त्यति बेला भूकम्प आएको थियो, कोरोना आएको थियो, लकडाउन भएको थियो। भूकम्प पछि नाकाबन्दी पनि भएको थियो। अब केही नै हो। त्यही अवधिमा एनइएको चाहिँ 36 करोड, एनइएको कुरा, एनइएको सब्सिडीको कुरा गरेर है, प्राइभेट सेक्टर 16 करोड। अनि त्यसमा पनि अब सबभन्दा राम्रो चाहिँ तपाईँको मिस्ती खोलाको 13 करोड छ। अनि सबभन्दा महँगो चाहिँ तपाईँको सुपरमाई छ, 19 करोड छ। तर एभरेज चाहिँ 16 करोड आइपिपीले बनाएको छ भने एनइएले तपाईँको 36 करोड खर्च गरेर, किनभने एनइएमा पनि हामी भन्यो नि बढी किन खर्च गर्ने कुनै सजाय छैन।
हो।
बढी खर्च गर्न पाइयो भने सौरमा धेरै गर्न पाइयो। अब नेपाल सरकारको त के छ भने चाहिँ ग्राउन्डमा 14% मात्रै खर्च हुन्छ, 6% त बाँडेर जान्छ।
अर्को कुराहरू भनेको जस्तो यो प्रोजेक्टहरू जति रिडिकुलस भए पनि हामीले फन्ड लिने बेलामा त यो भायबल छ कि छैन इकोनोमिकली भनेर त देखाउनु पर्ने होला नि त। चाहे ब्याङ्कसँग लिन्छु या कतैबाट लिन्छु या केहीबाट गर्छु भनेर भनेपछि यो कसरी मिल्छ, कसरी त यो?
ब्याङ्कहरूको ड्यु डिलिजेन्स।
किनभने त उनीहरूको पनि त इन्टेन्ट या भन्छ उनीहरूको पनि फेभरमा के हुन्छ भने चाहिँ इन्भेस्ट गरेको प्रोजेक्टबाट रिटर्न आउँछ हो नि त। सो why loss making प्रोजेक्टमा नजानेर हो कि जानेर हो कि किन इन्भेस्ट गरिरहेको छ पैसा?
अब फेरि माथि तामाकोसीको उदाहरण दिएँ। सो लिड दिएन त सञ्चय कोष मैले बताएँ, त्यहाँको प्रशासकलाई गएर मैले भनेको थिएँ सुरु गर्नु अगाडि, यो ठुलो प्रोजेक्ट छ, यसको कस्ट ओभररन, टाइम ओभररन भयो भने धेरै ठुलो समस्या पर्छ है भनेर मैले भनेको थिएँ। उसले खिसी गरेर आखिरमा भयो, 35बाट 90 अर्ब पुग्यो। अनि अब यो माथिल्लो तामाकोसीमा तपाईँको प्राइभेट सेक्टर ब्याङ्कको पनि लगानी छ थोरै, यसमा तपाईँको धेरै चाहिँ सञ्चय कोषको छ, सञ्चय कोषमा सबभन्दा धेरै छ। अनि के अरे उसको नागरिक लगानी कोषको छ। अनि प्राइभेट ब्याङ्कको चाहिँ के अरे थोर थोरै छ। अब यो जुन दिपकजीले भन्नुभयो नि, यो हामी ड्यु डिलिजेन्स भन्छौँ।
हो।
नेपालको ब्याङ्कहरू चाहिँ सबै कोल्याटरल बेस्ड लेन्डिङ गर्ने ब्याङ्क हुन्। कोल्याटरल पाएपछि उनीहरू ड्यु डिलिजेन्स चाहिएन।
प्रोजेक्ट फन्डिङ भन्ने कन्सेप्ट अलग
सहयोग
सो जस्तो कि यत्रो म्यासिभ प्रोजेक्टहरूमा चाहिँ कोल्याट्रल के राख्छ त?
कोल्याट्रल त्यही प्रोजेक्ट नै हो।
ए।
भनेपछि तर अब यस समस्याहरू
तर फेरि it doesn't make any profit नि त, होइन? पछि रिटर्न नै गर्दैन भनेपछि त्यो के गर्छ भने त्यो प्राइभेटाइज भएर जान्छ पछि, के हो खासमा?
नेपाल टेलिकमले लेन्ड गरिरहेको छ, नेपाल टेलिकम तपाईँको सिआइटीले लेन्ड गरिरहेको छ भने अब यो उसले तपाईँको डेट सर्भिस गर्न सक्दैन। अब तपाईँको त्यो डेट सर्भिस बढी भयो भनेर लोन तिर्नलाई राइट सेयर इस्यु गरे। अब फेरि मान्छेहरू बेकुफ पनि राइट सेयर किने मान्छेहरू। अब फेरि यो कस्तो हावा छ भने सुरुमा आइपिओ गर्दाखेरि मेरो यो सञ्चय कोषकोमा पैसा जम्मा गर्नेलाई पनि मौका दिएको थियो। मेरो श्रीमती पनि अब सहप्राध्यापक, मेरो छोरीको सासू पनि सहप्राध्यापक, टिसी र अस्कलको दुवैजना एप्लाई गरेका थिए। लटरी सिस्टमबाट दियो। हजुर, मान्छे यसरी मरेमेटी किने र तपाईँको सञ्चालन हुन अगाडि यसको प्राइस 900 पुग्यो, पुर्याए भन्छु 900।
पनि मेकानिजम छ भने अजिब मेकानिजम छ
है। अहिले तपाईँको प्रश्न देखिरहेछ, उसले कुनै बेला अब डिप्रेस पार्न सक्दैन। अहिलेसम्म 24 अरब नोक्सान भइसक्यो, त्यो पनि प्राइस 234 छ।
भनेपछि बबल मात्र हो?
शङ्कै छैन नि। भन्नुहोस् न, संसारभरि सेयर मार्केट घट्छ, हो, यहाँ चाहिँ बढाबढी गर्छ। खेलाडी अहिले ब्याङ्कले, अब आज मैले रिपब्लिकमा पढेर आएको, तपाईँको ब्याङ्कको मेन लेन्डिङ सेयर कर्जा अरे, औद्योगिक कर्जा छैन। उद्योग स्थापना गर्ने कर्जा दिने होइन, सेयर कर्जा, घर जग्गा कर्जा। त्यही अब तपाईँको यो प्रोजेक्ट फाइनेन्समा खतरा चाहिँ के भने अब यो माथिल्लो तामाकोसी अब तपाईँको समस्याग्रस्त भयो। अब ब्याङ्कहरूले आफैले यो अङ्ग्रेजीमा यो कन्सेप्ट छ भने stepping on the borrower shoes भन्ने छ। भनेको ब्याङ्कहरूले के को गर्न सक्छ, जस्तै घर फोरक्लोज गर्छ नि, घर ब्याङ्कले लिन्छ नि, त्यसरी प्रोजेक्ट लिन सक्छ, तर लिएर के भयो?
नुकसानले
लिनेलाई पेनल्टी तिर्नुपर्छ।
सो भनेपछि यो त न यता न उता, अब कसै टु बिग टु फेल भने जस्तो कन्सेप्टमा भयो त यो त, होइन?
अब टु बिग टु फेल भनेर यसलाई सफल ट्यारिफ बढाउने हो भने त ट्यारिफ बढाउने माग देखिरहेछ
रहेछ र उही नेपाली कन्ज्युमरले कसरी चाहिँ सिक्ने कुरो चाहिँ के अल्टिमेटली ट्यारिफ बढाउनु भने नेपाली कन्ज्युमरले अर्काको बदमासी बेकुफीलाई चाहिँ सब्सिडाइज गर्दै हो।
नेपालको सबभन्दा आकर्षक आइल्यान्डलाई ध्वस्त पारे। अब वो चाहिँ भोक्तालाई पोखरी।
You see the tragedy क्या। अब यसो कुरा गर्दा त्यो उसमा जाउँ न अलिकति, यसमा अलिकति थ्योरिटिकली पनि अलिकति जाउँ त। त्यो ऊ ग्राफ दिएछ, त्यो टेबल छ नि, त्यो पहिलो यो टेबल, यो तपाईँकैबाट आएको यो टेबल है। म यो फेसिनेटिङ टेबल किन छ भन्दाखेरि यसको अर्थ राजनीति पछाडि जाउँ। यो अहिलेको यो प्रश्नको जवाब चाहिँ नेपालमा हाइड्रो पावर किन महँगो, नेपालमा चाहिँ सबै उपभोक्ता किन ठगिन्छन् भन्ने कुरा हेर्नुहोस्। यो पञ्चायतकाल, बहुदलकाल, द्वन्द्वकाल, गणतन्त्रकाल, सङ्घीयताकाल भनेर यो बनाइएको छ क्या, होइन? त्यो है, यो राष्ट्र ब्याङ्कको नै होइन अब पञ्चायत भने त्यो पनि कुन पञ्चायत काल पऱ्यो भने जन्मसँग र पछिको पञ्चायत भने ऐश्वर्य पञ्चायत भन्छु म।
हो।
तिनवटा एक साथ, महेन्द्रको पञ्चायत, वीरेन्द्रको पञ्चायत र ऐश्वर्यको पञ्चायत, 10 10। ऐश्वर्यको पञ्चायत बिग्रिएको पञ्चायत भइसकेको थियो, त्यसैले पञ्चायत गएको थियो, होइन? यो राम्रो पञ्चायत है, त्यसको विरुद्ध हामी जस्ता मान्छे पनि सडकमा उत्र्या let's be है। त्यहाँ चाहिँ हेर्नुहोस् त है, हाम्रो चाहिँ औसत पुँजीगत खर्च 67% होइन भने क्यापिटल एक्सपेन्डिचर है, 2/3 होइन।
थर्ड
अब सङ्घीयता कालमा आउँदाखेरि चाहिँ त पुँजीगत खर्च हेर्नुहोस् त अहिले आएर 17% होइन। अब this is ridiculous होइन। अब हाम्रो चाहिँ नि राजस्वको भार हेर्नुहोस् होइन, अब करको भार हेर्नुहोस् है, पञ्चायतमा बिग्रिया पञ्चायतमा 9% भयो, 8% होइन, अहिले आएर 20%। We are one of the heaviest tax countries in the world, उपभोक्ता तिर्नुपर्ने होइन। अब यसको अरू डिटेल त अब रजत दाजी can explain है। यसले के देखाउँछ भने यो के भइरहेछ त, यो सङ्घीयता कालसम्म हुँदा यो बहुदल कालमै देख्नु बढ्न थाल्यो, गणतन्त्र कालमा त्यहाँ एकदम अकासियो सङ्घीयता काल होइन। यो किन भनेदेखि चाहिँ नि अब यसको पोलिटिकल इकोनोमी पछाडि जानुपर्छ। के आयो भनेदेखि चाहिँ नि उद्योग धन्दा यो महँगा विकास गर्ने बित्तिकै
मास्न थाले है, निजी भद्रतामा
त्यो गलत निजीकरण भएको छ।
त्यसको अलिकता जुन भन्छ नि मान्छेहरूले कि त्यतिखेर लसमा थियो कम्पनीहरू यो, अनि त्यो कारणले गरेर प्राइभेटाइज भएको भनेर।
भुल्की कारखाना फुल प्रफिटमा थियो त्यो।
कारखाना जित्ता कारखाना प्रफिटमा थियो मल्टको
त्यो। है। अब यहाँ बदमासी के
यो के त्यसो हावा न्यारेटिभ हो, के हो खासमा?
कुनै कुनै लसमा थिए होइन। अब तर त्यो ब्याड म्यानेजमेन्टबाट हो।
लसमा थियो भने त्यसलाई स्ट्रिमलाइन गर्न सकिन्छ, प्रफिट ल्याउन सकिन्छ। तपाईँ चाहिँ
पोइन्ट अफ नो रिटर्न थिएन।
त्यति बेला तपाईँ खेल्यो होला, तर मार्क्सवादी छाला जुत्ता कारखानाको जुत्ता, बुट सेनाले, प्रहरीले लगाउँथे। त्यो एउटा मार्केट थियो। स्कुलको सबै स्कुल विद्यार्थी त्यही जुत्ता लगाउँथे।
यसो म कम भयो त प्राइभेटाइजेसन भन्ने त्यो बेला चाहिँ नेपाली काङ्ग्रेस र एमाले पनि आफूलाई मार्क्सवादी, लेनिनवादी, सोसलिस्ट के के भन्ने, बीपीको सोसलिस्ट भन्ने काङ्ग्रेसीहरूले त्यो बेला चाहिँ यो जुन सोभियत युनियन कोल्याप्स भएपछि आएको हाम्रो बहुगत हो, होइन, त्यसमा चाहिँ बेलगाम पुँजीवाद भन्छु म क्या, बेलगाम बजारवादमा यिनीहरू गए। अब आफ्नै पोलिटिकल फिलोसफीको विरुद्ध चाहिँ गएको छैन। अब यसमा मेरो फरक भनेको के छ भने, ठिक छ, प्राइभेटाइजेसन भन्ने कुरो कस्तो भने नभएको मार्केट नभएको ठाउँमा सरकारले बजार क्रिएट गर्नुपर्छ, होइन? यहाँ फ्याक्ट्री नै नभएको ठाउँमा सरकारले नै, जापानले पनि त्यही गरे, चाइनाले पनि त्यही गरे, अमेरिकाले पनि त्यही, बेलायतले पनि त्यही गरे। Let's be very clear, सरकारले इन्टरभिन गरेर त्यो क्रिएट हुन्छ क्या। एकचोटि बनिसकेपछि र त्यसले एउटा मार्केट एउटा लिइसकेपछि त्यहाँ के हुन्छ भने सरकारी यो ब्युरोक्रेटिक प्रोसिजर लालफित्ते तरिकाले चलायो भने हाइली इनएफिसियन्ट हुन्छ, त्यो राम्रोसँग चल्दैन है। त्यसपछि प्राइभेट सेक्टरलाई चलाउन दिने किन भनेदेखि प्राइभेट सेक्टरले एफिसियन्सी साथ गर्छ, होइन, प्रोडक्सन बढाउँछ, होइन, एफिसियन्सी साथ उसले गर्छ। अब यिनले जुन प्राइभेटाइज गरे, बाँसबारी भन्नुहोस्, भृकुटी कागज कारखाना भन्नुहोस्, कृषि औजार कारखाना, अहिले महावीर कुन लागेको छ नि त्यो औजार फ्याक्ट्री फेरि बनाउनु भन्यो, भेरी गुड थिङ, होइन है। त यो यिनीहरूले चाहिँ जुन निजीकरण भनेर गरे, होइन, मलाई बताउनुहोस् त, यिनले चाहिँ नि अहिले बाँसबारीले जुत्ता कति उत्पादन गर्छ? छैन। So this was basically wrong क्या। त्यो जग्गाको लागि चाहिँ नि त्यो जग्गा त्यो भने रङ।
प्राइभेटाइज गरे।
भृकुटी कागज कारखाना अहिले पनि हेर्नु भने गएर खण्डहर छ त्यहाँ। नारायणीको पुल क्रस गर्ने बित्तिकै देउरी जनकपुर चुरोट, होइन?
अनि हेर्नु जनकपुर चुरोट।
माने प्रडक्ट
अब मुख्यमन्त्री बस्छ।
होइन, भनेपछि यो के हो भने प्राइभेटाइजेसनको नाममा यो एफिसियन्सी त्यो प्रडक्सन बढाउनको सट्टा एफिसियन्सी चाहिँ बन्द गरे यिनीहरू, प्रोडक्सनै बन्द गरे। हाम्रै इक्जाम्पल थियो, तपाईँ हामी नै हुँदाखेरि बुटवल पावर कम्पनी हामीले चाहिँ प्राइभेटाइज गरे हो। कत्रो लडाइँ लड्नु परेको थियो त्यहाँ। इन्ट्रेस्टिङ, एउटा मात्रै नेपालको प्राइभेटाइजेसन हो, which is the largest privatization till history, 95 करोडको है कतिको थियो त्यो, होइन? Till today is the largest privatization.
महत्त्वपूर्ण कुरा, जति प्राइभेटाइज भएको थिए यसमा बन्द भए।
यसको र उसले प्रोडक्सन बढायो।
चाहिँ जिउँदै छ, जिउँदै छ।
त्यो बेला चाहिँ माओवादीले झिमरो पड्काइदियो हुनाले उसको 17 मेगावाटको 12 मेगावाट पड्केपछि 5 मेगावाट मात्रै थियो। प्राइभेटाइज गर्नुपर्नेको एउटा कारण मध्ये एउटा के थियो भनेदेखि चाहिँ नि अब नेपाल सरकार पैसा छैन, नेपाल सरकार पैसा हाल्यो बनायो, माओवादीले फेरि भोलिपल्ट पड्काइदिन्छ त्यो, होइन? कसो प्राइभेटाइज गर्यो भने प्राइभेट सेक्टरले रिस्क लिन्छ, माओवादीले अब जे जे गर्नुपर्छ पैसा भएर जे त्यो चाहिँ फुम्रो पड्कायो भनेर पस्ता, होइन? अब नेपाल सरकारलाई चाहिँ त्यो फाइदा के हुन्छ भनेदेखि प्राइभेट सेक्टरले त्यसपछि बढायो। उसले के गर्यो, उसले त्यहाँ त्यसलाई रिस्टोर गर्यो। त्यति मात्र होइन, अब त्यसका अनेक समस्या छन् बीपीसीका अहिले, त्यतापट्टि नजाउँ, होइन? तर उसले चाहिँ नि प्रोडक्सनै बढायो नि त, अरू नयाँ प्रोजेक्ट पनि थप्यो, होइन, गर्न थाल्यो। गर्दाखेरि हामीले गर्दा प्राइभेटाइजेसनमा प्राइभेटाइजेसन मकसद अनुसार, फिलोसफी अनुसार, एफिसियन्सी अनुसार प्रोडक्सन बढ्यो। हाम्रा नेपाली काङ्ग्रेस एमाले चाहिँ 90sमा गरेको चाहिँ नि प्राइभेटाइजेसनमा प्रोडक्सनै बन्द भयो। गलत यहाँ छ यहाँ।
अब
अनि यसमा यो किन भयो?
फर्स्ट एकचोटि हेरौँ न, त्यो व्यापार घाटा बढेको छ नि।
हो।
यो व्यापार घाटा बढ्नु भनेको के हो भन्दाखेरि डिपेन्डेन्सी सिन्ड्रोम बढेको। यसलाई म अर्को भाषामा जुन यो फुड ग्रास गरेको थिएँ, ग्रस डोमेस्टिक जिडिपी, यो 46 सालमा नेपालको जिडिपीको 15% तपाईँको उद्योग क्षेत्रबाट आउँथ्यो, अहिले 12मा झरेको छ है। तपाईँ भुटानको थाहा छ कति?
कति हो?
49%, 49%। बङ्गलादेशको थाहा छ? 35%। इन्डियाको 25%। तपाईँको कोभिड सोभिड आएर पनि बङ्गलादेश इन्डियालाई अर्थतन्त्रको समस्या परेन। नेपालको तपाईँको अर्थतन्त्रको समस्या किन पऱ्यो भन्दाखेरि यो जुन रिढ की हड्डी भन्छ नि, जुन स्पाइन, अर्थतन्त्रको मेरुदण्ड उद्योग, अब उद्योगै छैन, उद्योगै छैन। अब अहिलेको कुरामा फेरि एउटा अर्को उदाहरण दिन्छु। अहिले नेपालमा सिमेन्ट फ्याक्ट्री धेरैवटा छ। अब बिजुलीको कुरा भयो, नवलपरासी चाहिँ होङ्सी सिमेन्ट छ। तपाईँको होङ्सी सिमेन्टले मसँग यहाँ के छ,
म यसमा थपिहाल्नु जानु खोज्दा खोज्दै होइन, यो यसको अर्थ राखिदिउँ, म एउटा खोज्न चाहन्छु क्या। यो जुन चाहिँ नि जनताले औसत करको भारको लास्ट कलम हेर्नुहोस् होइन, यो औसत पुँजी खर्च होइन, अब जम्मै नेपालको बजेटको अधिकांश 2/3 खर्च त, 2/3 खर्च त होइन प्रशासनिक। त्यो भने के भन्दाखेरि यसको अर्थ राख्दै जानु जरुरी छ क्या। हामीले यो बहुदल आएदेखि चाहिँ के गर्न थालेछौँ, बरु पञ्चायतलाई घेरी गर्थे सामन्ती सिस्टम भनेर। बेसिकली अहिले कस्तो सिस्टम बनेछ भने एउटा क्लास उत्पादन भएछ क्या, एउटा एक किसिमको क्लास जसले चाहिँ राज्य दोहन गर्ने क्या, सरकारी जागिर खाएर आफ्नो कार्यकर्तालाई भरेर होइन, टन्न जहाँ चाहिँ नि नचाहिने आयामदेखि लिएर चाहिँ नि यो अहिले प्रदेशका चाहिँ नि अनेक संरचना के के बनाएर त्यो त शुद्ध कार्यकर्ता पाल्ने चाहिँ नि एउटा विश्व बन्यो नि त। त्यसले उत्पादन त केही पनि गर्दैन होइन। त यो पोलिटिकल इकोलोजीले कस्तो भने एउटा शोषण रहित समाज भन्ने चाहिँ यो लेफ्टिस्टहरूको जार्गन हुन्थ्यो, यो शोषण सहितको समाज, नेपाली उपभोक्तालाई शोषित, नेपाली उपभोक्ता एकदम शोषित छ भने त यही प्रमाण आयो क्या। अब यो यसको एउटा प्रमाण चाहिँ नि अहिले हालसालको जाने हो भने होइन, हाम्रा बालेनजी मेयर हुँदाखेरि होइन, आफ्नो सहरको, फेरि त्यो धनी सहर हो काठमाडौँ होइन, पैसा छ उनीसित, न्यु रोडमा एउटा फुटपाथ बनाउँछु भन्दाखेरि नेपाल सरकारले रोक्या हो कि होइन, पछि जबरजस्ती बनाउनु पर्यो होइन। किन रहेछ त्यो भन्दाखेरि त त्यहाँ त के भने त्यो पार्किङमा चाहिँ त पार्टीका कार्यकर्ताहरूले पार्टीको उठाएर चाहिँ त्यो खाँदा रहेछन् त्यहाँ होइन, त्यो रोकेछ भनेर त्यत्रो विरोध सरकारको तर्फबाट भएको रहेछ है। यो ज्वलन्त उदाहरण के हो भने उही शोषण सहितको समाज चाहिँ नि होइन, त्यो विगतको 35 वर्षमा क्रिएट गरेछौँ हामीले। यो तथ्याङ्कले यो प्रष्ट देखाउँछ क्या।
अब यो उद्योग र बिजुलीको कुरा गर्दा होङ्सी सिमेन्ट एउटा राम्रो उदाहरण हो। अहिले तपाईँको अघि त्यही नक्सा छ, नेपालमा प्रसारण सञ्जाल चाहिँ ठुला सहरहरूमा सीमित छ र तराईमा छ। तर तराईमै पनि नवलपरासीमा भएको जुन होङ्सी सिमेन्ट छ, ऊ चाहिँ 2019 मा उसले सुरु गरेको। ऊ सुरु गर्दाखेरि डिजेलमा सुरु गरेको, विज्ञापन गर्छ डिजेलमा उत्पादन गर्ने। दिनको 60,000 लिटर डिजेल खपत हुन्थ्यो। उसलाई तपाईँको 2-3 वर्ष अगाडि बल्ल 30 मेगावाट बिजुली दियो। अझ 50 मेगावाट पुगेको छैन, अझ 50 मेगावाट पुगेको छैन, तर उसलाई बिजुली दिने स्रोत छैन। यानि नेपालभित्र बढी बिजुली खपत उद्योग गर्नुको लागि बिजुली पुर्याउने स्रोत छैन। सिधा के अरे बङ्गलादेशलाई निर्यात गर्ने, भारतलाई निर्यात गर्ने, नेपालभित्रै औद्योगिकरणको लागि बिजुली खपत गर्ने सोच नै आयो। परनिर्भरता।
यो सेन्टिमेन्ट चेन्ज भएको छ कि छैन रिसेन्टली? यो चेन्ज होला जस्तो लाग्छ कि लाग्दैन, विथ नयाँ नयाँ सरकारको हिसाबले होला कि?
सुशान्तजी, पुरो क्लियर त दिनु पऱ्यो।
अब भएन भने तपाईँले फेरि आएर चिजै उही भन्नुभयो, पुग्नु परोस्।
फेरि गफ गर्नु पऱ्यो।
हाम्रो शुभकामना छ यो बालेन सरकारलाई, यो भन्दा फरक होस्, राम्रो होस्। हेर, देश साँच्चीकै कसरी विकास के अरे दीपक राज, सुविकास र कुविकास फरक गर्न जानोस्। हाम्रो उहाँहरूलाई शुभकामना यही छ। अब सिधा।
ल, हस् हस्, ल, I think overall सबै कुराहरू यसमा स्टेटस बुझियो, के गर्नुपर्छ भनेर पनि बुझियो जस्तो छ। इकोनोमिकली पनि it doesn't make sense, तर it makes sense भन्नु पऱ्यो अहिलेको लागि।
त्यस्तो छैन, यो यस्तो पोलिटिकली कस्तो चाहिँ नि पोलिटिकल इकोनोमीमा त्यो यो 47 सालदेखि यो बहुदल आएदेखि र ग्लोबल पुसमा पनि चाहिँ नि यो भनौँ न त्यही बेला सोभियत सङ्घको पतन हुनु होइन, एकदम प्राइभेटाइजेसन मात्रै हो अबदेखि भनेर चाहिँ त्यो बेलगाम उसमा जुन गयो हो होइन, जसमा हाम्रा बिपीका समाजवादी, मार्क्सवादी, लेनिनवादी, माओवादी सबै मुछिए क्या होइन। अब अहिले आएर के भएको छ भने यो इरानले के देखायो र ट्रम्प ताण्डवको युगले के देखायो भने यो हामी कुरो गरेर होइन, यसले के देखायो भने यो दोस्रो ग्लोबलाइजेसन हो। Let's not forget. पहिलो ग्लोबलाइजेसन चाहिँ त्यो 18-19औँ शताब्दीदेखि आएर 1914 मा अन्त भयो है। It collapsed, it led to two world wars, First World War र Second World War. Second World War सकिएपछि अमेरिकाको चाहिँ नि नेतृत्वमा यो सेकेन्ड ग्लोबलाइजेसन भयो, विगत 70 वर्ष भनौँ न, 80 वर्षमा भएको हो है। त्यसको अन्त हुँदैछ क्या। अब त्यसले अर्को दुईटा विश्वयुद्ध ल्याउला कि नल्याउला कि, अब यो अगाडि हेर्ने कुरा हो है। तर कुरो के छ भने हामी जस्तो सानो मुलुकहरू अब चाहिँ नि सर्भाइभ गर्ने हो भने र घुन पिसिया जस्तो नपिसिने हो भने यो जाँतोमा, यो शैतानी, कार्ल पपर भन्ने ठुलो पोलिटिकल इकोनोमिस्ट छ नि, मार्केटलाई उनले चाहिँ शैतानी जाँतो भन्थ्यो क्या।
सैतानिक बिल रे क्या। एउटा नागरिकलाई त्यहाँ हुल्दिएर उतापट्टिबाट चाहिँ एउटा लेबर निकाल्छ अरे क्या। नेपाली नागरिक जुन कमाउँथ्यो, दसैँ मनाउँथ्यो, यो गर्थ्यो, यो गर्थ्यो, खेतीपाती गर्थ्यो, उसलाई त्यो सैतानी जाँतोमा हुलेर अहिले चाहिँ नि खाडी मुलुकमा, मलेसियामा चाहिँ 18 घन्टा काम गर्छ, होइन? उसको अरू केही छैन, रीतिरिवाज नागरिकको के पनि छैन त्यहाँ, होइन? त सैतानी जाँतोले जब पिस्छ, त अहिले आएर अब हामी चाहिँ सर्भाइभ गर्ने हो भनेदेखि चाहिँ नि हामीले लोकलाइजेसनमा जानुपर्ने भएको छ है। र लोकलाइजेसन भनेको कस्तो भने एकैचोटि हामी आइफोन, आइप्याड बनाउँछौँ, यो चाहिँ नचनको चाहिँ नगरौँ है। बेसिक निड्स, छाना, नाना र माना भन्छन् नि, होइन? फुड, सेल्टर र चाहिँ नि क्लोदिङ, बेसिक चाहिँ नि निड्समा आत्मनिर्भर हुनु चाहिँ पर्यो, if you want to survive. अरू विलासी सामान इम्पोर्ट गरौँ, त्यसमा भयानक कर लगाइदिउँ, त्यो आफ्नो ठाउँमा छ, त्यो is not a problem. अटार्की भने होइन कि हामीले रोकेर चाहिँ नि यो राणा शासनले चाहिँ जम्मै बन्द गरेर चाहिँ नेपाललाई राखेको जस्तो भने होइन है। तर बेसिक निड्समा हामी जानु पऱ्यो बाबा। लसुन धनियाँ त आफै उत्पादन गर्न सकिन्छ, किन आयात गरिरहेको छौँ हामी, होइन? अरबौँको चाहिँ नि चालान र चाहिँ ऊ चाहिँ इम्पोर्ट हुन्छ। भनेपछि हामीले त्यो आत्मनिर्भरता चाहिँ नि बेसिक निडमा जानुपर्छ, लोकलाइजेसन हामीले सर्भाइभ गर्ने हो भने गर्नुपर्छ, होइन? र यो अहिलेको यो अर्थ राजनीति जुन चाहिँ नि विगत 35 वर्षसम्म चाहिँ हामीले चलायौँ बहुदलको नाममा, लोकतन्त्रको नाममा, त्यो चाहिँ अब अन्त चाहिँ नि हामीले गर्नुपर्छ हाम्रै सर्भाइभलको लागि। अब यो आउने यी सरकारहरूले के गर्छन्, well, we'll have to watch and see.
म एउटा लास्ट थप्छु। अघि हामी जलाशय आयोजनाको कुरा गऱ्यौँ, सुक्खायाम र बर्खाको कुरा गऱ्यौँ। मैले ब्याक अफ the envelope calculation गरेको छु। यो पन्जाब एउटा प्रान्त भारतको, योभन्दा 10 वर्ष पुरानो डाटा हो, अलिकति अपडेट गर्नु पर्ला।
हजुर।
त्यति बेला पन्जाब एउटा प्रान्तले पुरा भारतको धान र गहुँको 40% आवश्यकता पूर्ति गर्थ्यो इन्टेन्सिभ फार्मिङ कारणले। अहिले अब नेपालको कन्टेक्स्टमा, नेपालको जुन तराई बलिलो माटो छ, 70% जग्गा तपाईँको तराईको छ, त्यहाँ चाहिँ 4 महिना मात्रै पानी हुन्छ। त्यहाँ जुन सिँचाइ तपाईँ सुन्नुहुन्छ नि, त्यो सबै सर्फेस इरिगेसन हो। त्यो डिप ट्युबवेलहरू कति बिगाइसके। यदि जलाशययुक्त आयोजना बनाउने, आयोजनाहरू बनाउने, साना साना, ठुला होइन, 1200 मेगावाटको बुढीगण्डकी चाहिएन, साना साना बनाउने हो भने हाम्रो तराईबाट नेपालको खाद्यान्न आवश्यकता, धान गहुँको आवश्यकता 300% पूर्ति हुन्छ। Back of the envelope calculation. तपाईँ यदि इन्टेन्सिभ फार्मिङ गर्ने हो भने, पानी दिने हो भने सुक्खायाममा, अहिले बर्खामा एउटा बाली हुन्छ, तर सुक्खायाममा पनि हुने हो भने कुनै पनि कृषक विदेश जाँदैन। अहिले तपाईँको पश्चिमका कृषक के गर्छन्, धान रोप्ने बेला आउँछन्, फेरि तपाईँको मान्छे बोक्न जान्छन् हिमाञ्चलमा, फेरि धान काट्ने बेला फेरि बस्न लाग्छ। तर यदि तपाईँले पानी दिनुभयो भने मल किन्न पाइन्छ, बिउ किन्न पाइन्छ, पानी त्यसरी किन्न पाइँदैन। तर यदि हामीले जल पानीको सदुपयोग गर्ने हो र सुक्खायाममा पानी उपलब्ध गराउने हो भने खाद्यान्नमा आत्मनिर्भर मात्र होइन, निर्यात गर्न सक्छौँ। अब फेरि यो इतिहासको कुरा बताउँछु, हामी चाहिँ भोग्या हो। हाम्रो 8, 9, 7, 8वटा धान चामल कम्पनीहरू थिए। हामी निर्यात गर्थ्यौँ धान चामल। अहिले जनसङ्ख्या पनि बढी आधिक्य छ, तर अहिले पनि जलाशययुक्त आयोजना ठिक्कको साइजको बनाऊँ, नेपालको आवश्यकको हिसाबले बनाऊँ, नेपालमा सुक्खायाममा सिँचाइ गरौँ, भनेपछि खाद्यान्नमा त हामी राम्रै आत्मनिर्भर छौँ। त्यसपछि भातलाई चाहिन्छ, भात पनि निर्यात गर्न सक्छौँ। अहिले यो ठ्याक्कै उल्टो छ। अहिले हामी भारतबाट, तपाईँको के अरे फापर हामी युक्रेनबाट आयात गरेर खाइरहेछौँ। कमसेकम तराईमा हुने फसल जुन छ, त्यो यदि वर्षमा चार बाली गराउन सकियो भने हामी राम्रै आय निर्भर आत्मनिर्भर हुन सक्छौँ र व्यापार घाटा शून्यमा झर्न सक्छ। हामी निर्यात गर्नु पर्यो, आयात प्रतिस्थापन गर्नु पर्यो।
त्यो सिद्धान्त ल्याउनु पर्यो, होइन? त्यतापट्टि सोच जान्छ कि जाँदैन, म चाहिँ wait and see.
Let's just wait and see and hope for the best. त्यही गर्नु पर्यो अब त्यो अहिलेको लागि। Thank you so much for all this information है, धन्यवाद। हस्, ल, बाई एभ्रिबडी।